भन्दाखेरि हामीले हिजो सिआरएमको बारेमा हेरेको थियौँ हैन, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। ब्याङ्किङमा कस्तो हुन्छ त कस्टमर रिलेसनसिप म्यानेजमेन्टको पाटो भन्ने छ। यो नोट्स मैले हजुरहरूलाई हालिदिइसकेको छु साथीहरू, हजुरको ग्रुपमा छ। अब आज हामी फाइनेन्सियल प्रोटेक्सन प्रिन्सिपल भन्छौँ हैन, ग्राहक संरक्षण सिद्धान्त सम्बन्धी रहेका नीतिगत व्यवस्थाहरूको बारेमा पनि आज हामी छलफल गर्छौँ। यो सिआरएमको हेर्नुहोस् त, नेपालीमा पनि मैले हिजो पढाएको थिइनँ होइन, यो राखिदिएको छु। यो चाहिँ कमन हो, अरू नेपाल ब्याङ्कतिर हजुरहरूलाई काम लाग्छ। यहाँ चाहिँ सिधै हामीलाई डाइरेक्ट उसको बारेमा सुरु गरिदिएको हुनाले हामी यहाँ चाहिँ सिधै कहाँबाट सुरु गर्छौँ त भन्दा ग्राहकको चाहिँ ब्याङ्किङ ग्राहक बारेमा चाहिँ सुरु गर्छौँ। यो नोट्स राम्रोसँग अध्ययन गर्नुहोला। हजुरहरूलाई म फेरि ब्याङ्किङ सर्भिसेसको नोट पठाउँदैछु। हिजो पठाएको नोट्स चाहिँ यो अनलाइन ग्रुपको साथीहरूको लागि होइन है, त्यो चाहिँ भौतिक ग्रुपको लागि हो, सर्भिस रिलेटेड भौतिक ग्रुप। त्यो अहिले हजुरहरूले ध्यान नदिँदा हुन्छ, पछि म त्यसलाई फेरि रिभाइज गरेर अर्को पठाउँछु हजुरहरूलाई, फेरि अर्को है। अहिले हाम्रो भौतिकमा चाहिँ यही चलिरहेको छ, सर्भिस रिलेटेड चलेको हुनाले मैले भौतिक ग्रुपलाई चाहिँ त्यो पठाइदिएको हो। त्यो हजुरहरूले त्यतातिर फोकस नगर्नुहोस्, हजुरहरूले फोकस गर्ने यसमा हो। अब म भोलि यो ब्याङ्किङ सर्भिसेसको पनि पठाइदिन्छु भोलि। अब यही हाम्रो अस्तिको पहिलो फिडब्याक र दोस्रो फिडब्याकमा नपरेका क्वेसनहरू सर्भिस र ब्याङ्किङबाट भोलि आउँछ। भोलिको परीक्षा, बिहानको परीक्षा सबैजनाले दिनुहोला। बेलुका 8:30 बजे म त्यसको नेपाली र इङ्ग्लिस उत्तरसहित फिडब्याक गर्छु बेलुका। अस्ति 5वटा 8वटा क्वेसन छ, फेरि 5वटा 8 9 10 11 12 13, त्यो 13वटा क्वेसन बाहेकका क्वेसन पर्छन् योपल्ट। 5-5 नम्बर गोटाको दुईवटा क्वेसन छ, अरू 10-10 नम्बर गोटाको क्वेसन छ। त्यो अस्तिका नपढ्नुहोस्, पहिलोको लिएको 5 8वटा, दोस्रो 5 13वटा बाहेकको अरू फेरि थपमा कति छ त हाम्रो भन्दा 10 10 10 3टा भयो, अनि 5 5को तपाईँको चाहिँ छ। यसरी मैले क्वेसनहरू बनाएको छु, तीबाट गर्नुहोला। अब यहाँ दिनेशजीले क्वेसन सोध्नु भएको छ, सर एउटा क्वेसन है, which of the following is peer to peer transfer service of remittance भन्छ। यो के हो? पेपल, बिएम पेसा, वेस्टर्न युनियन, भेन्मो भन्छ। अब यो नेपालको त होइन भाइ दिनेश, यो पेपल नेपालकै होइन। अब यस्तो क्वेसन त सोध्नै नमिल्नु पर्ने हो हाम्रोमा। वेस्टर्न युनियन त अब हामीसँग छ होइन, यो पेपल र वेस्टर्न युनियन त स्योरै हो। अब यो बिएम पेसा र भेन्मो के हो? अब यो भेन्मो फर्स्ट टाइम सुन्दैछु म, बिएम पेसा पनि फर्स्ट टाइम सुन्दैछु। आफैले नसुनेको क्वेसन तपाईँले गरिदिनु भयो, त्यही भएर दिनेशजी पास। इन्टरनेटमा हेऱ्यो भने देखिहाल्छ नि तपाईँको, यहीँ आइहाल्यो नि कपी। यो उतातिरको यता नल्याइदिनु न साथीहरू, इन्डियातिरको यतातिर सोधेर त हामीलाई त कामै छैन नि त। यसले भनेन, यसले त दुईवटा भनिदियो ल हेर्नु, पेपल र ऊ भनिदियो, डी भेन्मो भनिदियो, पेपल र डी भेन्मो यसले है दुईवटा दियो। हेट हो प्रवेश हो। ए दिनेशजी, त्यही त यो नसोध्नु पर्ने हो, इन्डियातिरको क्वेसन हो यो। ओके ठिकै छ, यो पनि एउटा नयाँ प्र्याक्टिस हुन्छ। च्याट जिपिटीमा पनि खोज्दै मैले, इन्टरनेटले त ओपन, गुगलले त अहिले के भन्नै छोडेछ कि क्या हो, गुगलले छोडे जस्तो छ है। सो त्यो बेलुकाको क्लास चाहिँ हजुरहरूले कसरी हुन्छ एटेन्ड गर्नु होला ल। 8:30देखिको चाहिँ फिडब्याक क्लास एटेन्ड गर्नुहोस्, बिहानको एक्जाम दिनुहोस् है। एक्जाम दिनुपर्छ, एक्जाम दिनुपर्छ। ब्याङ्किङ र सर्भिसबाट कति क्वेसन भइसक्यो, अब एक्टबाट आउँछ, अर्को हप्ताबाट चाहिँ एक्टको हुन्छ।
किनकि हामी सन्डेबाट भौतिक क्लासमा एक्ट पढ्दैछौँ, त्यो भएर एक्ट हुन्छ। यता अनलाइनमा चाहिँ ब्याङ्कै पढ्छौँ है त। ल, यो मैले हालिदिइसकेको छु, यसबाट हेर्नु होला। यो हिजो पढिसकेकोले मैले यसमा धेरै फोकस गरिनँ। अब आजको विषयवस्तु चाहिँ हाम्रो क्लाइन्टको प्रोटेक्सन सम्बन्धी कुराहरू छन् है, त्यो प्रोटेक्सनतिर हामी लागौँ है त। कसरी चाहिँ ग्राहक संरक्षण सिद्धान्त के हो, ग्राहक संरक्षण सिद्धान्त सम्बन्धी नीतिगत व्यवस्थाहरू कस्ता रहेका छन्, यस्ता कुराहरूलाई चाहिँ आजको क्लासबाट हामी लिएर हिँडौँ। अब ध्यान दिनुहोस् साथीहरू, ध्यान दिनुहोस् सबैले। क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भनेको के हो त भन्दा ब्याङ्कमा ब्याङ्किङ कारोबार गर्ने जोसुकै प्रकारका ग्राहक हुन्, चाहे तिनीहरू कर्पोरेट हुन् या उनीहरू इन्डिभिजुअल हुन् है, होलसेल कारोबार गर्ने हुन् या रिटेल गर्ने हुन्, सबैले एउटै कुरो हामीले के बुझ्नुपर्छ त भन्दाखेरि रिटेल ब्याङ्किङमा पनि होलसेल ब्याङ्किङमा पनि आफूसँग ब्याङ्किङ गर्ने ग्राहकहरूको चाहिँ सर्वोपरि हित राखेर है, उनीहरूको सर्वोपरि हित राखेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु पर्छ। त्यसैलाई नै हामी क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भनेर बुझ्ने गर्छौँ। क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपलमा जहिले पनि त्यो अब कोपिला कपी चेक गर्ने प्रक्रिया चाहिँ गरौँ भनेको भएन। अनलाइनको एक्जाम चाहिँ घरमै बसेर दिने हो कोपिला। तपाईँहरूले लेखेको कुरो चाहिँ हामीले यहाँ चेक गर्न चाहिँ स्मार्ट बोर्डमा एउटा सिस्टम हुन्छ कि कोपिला, स्मार्ट बोर्डमा मैले अस्तिदेखि एउटा कोसिस चाहिँ त्यही गरिरहेको छु। तपाईँको उत्तरलाई मर्ज गर्ने अनि स्मार्ट बोर्डमा राखिदिने, अनि त्यसलाई चाहिँ तपाईँको फिडब्याक गर्दा हुन्छ। त्यसो हुँदा चाहिँ सबैजना विद्यार्थीले हेर्नुहुन्छ, आफ्नो कपी पनि देख्नुहुन्छ। अनि त्यो फिडब्याकमा चाहिँ तपाईँले कति लेख्नुभयो, कति लेख्नु पर्थ्यो, त्यस्तोमा चाहिँ त्यति लेख्दा कति मार्क्स आउँछ भनेर गर्न सकिन्छ क्या स्मार्ट बोर्डमा। अर्को बोर्डमा चाहिँ सकिँदैन, स्मार्टमा चाहिँ सकिन्छ, नर्मलमा चाहिँ सकिँदैन। सङ्गीता, फिजिकल हुन्छ एक्जाम 7 बजे हुन्छ। हाम्रो ग्रुपमा यसको नोटिस आउँछ त। हजुरहरूले यसरी नोटिस, सबै नोटिसहरू यहाँ कोलम्बियाको उसमा हालिदिएको हुन्छ हजुरहरूलाई ब्याङ्किङ ग्रुपमा जेनरलमा हेर्नुहोस् त, यस्तो मजाले हालिदिएको हुन्छ। यहाँ हेर्नु त, क्षमता मूल्याङ्कन परीक्षा भनेर सबै कहिले कुन कुन एक्जाम हुन्छ भनेर हजुरको सबको ग्रुपमा आउँछ, सबको एभ्री ग्रुपमा यहाँ होला। हेर्नु त, ब्याङ्किङ सेवा तयारी, ल हेर्नुहोस् त यहाँनिर छ। सामान्यको कुरा भयो, रुटिनको कुराहरू भयो होइन, एक्जामको कुरा भयो। यहाँ हेर्नु त, यहाँ छ त, कस्तो मजाले राखिदिएको छ। 2081 12 9 गते कोलम्बियामा 3 चोटि पो परीक्षा हुन्छ त हप्तामा साथीहरू, रेयर हो यो, नेपालभरि नै 3 चोटि परीक्षा गराउने पहिलो संस्था हो कोलम्बिया। हेर्नु त, यो शनिबार हो, शनिबार। ल हेर्नु, अरू तपाईँलाई शुल्कै लाग्छ, शुल्क तिरेर यहाँ दिनु पर्यो, यस्तो छ। ल हेर्नु है, अब निःशुल्क कसले त भन्दा नयाँ विद्यार्थीले निःशुल्क भयो, पुरानो जतिलाई पैसा लाग्छ। पैसा तिरेर पनि विद्यार्थीहरू एक्जाम दिन आउने हुनुहुन्छ, त्यो एउटा पढ्ने लेभलमा पुगेको विद्यार्थीहरू। भने त हजुरहरू त भर्खर सुरुवात छ। हेर्नु त, ब्याङ्किङ र सेवा सेट 63 भनेको छ। 50 मार्क्समा मैले क्वेसन बनाएको छु, केही क्वेसन 5 नम्बर गोटाका पनि छन्। पुरै हजुरहरू फर्ममा आएर गर्नु होला है, यो एकदम महत्त्वपूर्ण हो। जहिलेसम्म एक्जाम लेखिन्न सकिन्न। अब अनलाइनका विद्यार्थीहरू हजुरको ग्रुपमा आउँछ, ग्रुपमा लेख्नुहोस् है, ग्रुपमा आएको क्वेसन घरमा बसेर नहेरिकन इमान्दार साथ प्र्याक्टिस गर्नुहोस्। अब के कस्तो हुन्छ अनि हामीसँग अनलाइनमा सर कति लेख्नु पर्थ्यो भन्ने कुरो मैले फिडब्याक क्लासमा देखाइहाल्छु हजुरहरूलाई। त्यसको आधारमा चाहिँ आफै सेल्फ करेक्ट गर्नु होला, सेल्फ करेक्ट है। फिडब्याक क्लासमा मैले लेख्छु के उत्तरसहित आउँछु म, त्यो उत्तरसहितमा चाहिँ हजुरहरू सेल्फ करेक्सन। अब साथीहरू, ग्राहक संरक्षण सिद्धान्त भनेपछि अब हामीले एउटा प्याटर्नमा चाहिँ बुझ्यौँ होइन, एउटा प्याटर्नमा चाहिँ बुझ्यौँ। यो चेक छिटो नै हुनु पर्यो भन्नुभयो सुजाता म्याडम, ठिक छ। त्यो सिस्टम मेरो सोचको सिस्टम हो म्याडम होइन, हामीले गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ, गर्न सक्छौँ भन्ने। अनलाइनलाई अलिक भेग बनाउनु पर्यो भन्नेमा म दिमाग लगाइरहेको छु कि अलिक भेग। यसको लागि अब हामीलाई एउटै मात्रै चिज चाहिने भनेको स्मार्ट बोर्ड हो। स्मार्ट बोर्ड अब कोलम्बियाको अफिसमा छ। त्यस पछाडि हामीलाई चाहिने भनेको म्यान पावर हो, एकजना डेडिकेटेड म्यान पावर चाहियो होइन।
हजुरहरूलाई हामी एउटा पोर्ट दिन्छौँ, त्यहाँ पठाइदिनुहुन्छ अनि त्यो फिडब्याक हामी बसेर गराउँछौँ। जस्तो मैले पढाएको खण्डको मै गराउँछु, अब जुन जुन सरले पढाउनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। अलिक टाइम कन्ज्युमिङ चाहिँ हुन्छ तर एकदम फ्रुटफुल हुन्छ। सधैँ गर्न नसके पनि हजुरको महिनामा एकचोटि गरियो भने पनि हुन्छ, एकदम राम्रो हुन्छ हजुरहरूको। किनभने जहिलेसम्म परीक्षा दिइँदैन नि आफ्नो क्षमता कतिको भयो भन्ने कुरो चाहिँ थाहा नै हुँदैन। त्यो भएर क्षमता पत्ता लगाउनलाई पनि हामीले चाहिँ परीक्षा दिनुपर्ने हुन्छ है त। भनेपछि यो के रहेछ त ग्राहक संरक्षण भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा आफूसँग ब्याङ्किङ कारोबार गर्ने ग्राहकहरूलाई चाहिँ हामीले सुरक्षित ढङ्गले चाहिँ ब्याङ्कमा राख्नुपर्छ, एक्सप्लोइट गर्नु हुँदैन, उनीहरूसँग फेयर कारोबार गर्नुपर्छ होइन। उनीहरूलाई चाहिँ अब हामीले चाहिँ कार्टेलिङ गरिदिनु हुँदैन होइन। मार्केट चाहिँ जहिले पनि के हुनुपर्छ त भन्दाखेरि मार्केटमा हामीले जुन सर्भिस दिन्छौँ त्यो सर्भिस चाहिँ एक प्रकारको चाहिँ कम्पिटिटिभनेस टाइपको हुनुपर्छ अनि कारोबारहरूमा चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ। क्लाइन्टहरूको गोपनीयताको हकलाई पनि हामीले के गर्नुपर्छ त भन्दा कायम राख्नुपर्छ भन्छौँ। यो सम्बन्धमा अब एनआरबीले नीतिगत व्यवस्थाहरू पनि जारी गरेको चाहिँ हामीले पाउँछौँ है। यसमा चाहिँ उनीहरूसँग पोलिसी छ, नीतिगत व्यवस्थाहरू गरेको छ। अब यहाँनिर ध्यान दिनुहोस् त, ग्राहक सङ्गठनमा ल्याउनु मात्रै ठुलो कुरो होइन के। यहाँ लास्टमा मैले एउटा सेन्टेन्स लेखेको छु नि, हेर्नु त कति राम्रो सेन्टेन्स छ। एकातर्फ ग्राहक संरक्षण सिद्धान्तले आफ्ना ग्राहकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्दै पुरानो ग्राहक रिटेन गर्ने भनेको टिकाउने है, पुरानो ग्राहकलाई टिकाउने गर्छ भने नयाँ ग्राहकको खोजी गर्दै प्रतिस्पर्धी व्यवसायका ग्राहकलाई समेत आफूतर्फ आकर्षित गर्नेतर्फ जोड दिन्छ। अर्कोतर्फ न्यूनतम लागत बिहोरी वस्तु तथा सेवाको खरिद गरिसकेपछि ग्राहकहरूलाई प्रचलित ऐन कानुन, ध्यान दिएर सुन्नुहोस् है त, प्रचलित ऐन कानुन बमोजिम निर्दिष्ट एवं तोकिए अनुसारको सेवा सुविधा उपभोग गर्न पाउनुपर्छ भन्ने अधिकार चाहिँ ग्राहकमा सुरक्षित रहनुपर्छ भन्ने मान्यतामा जोड दिन्छ। अब यसका के आधारभूत सिद्धान्त छन् साथीहरू? अब ओभरअलमा भन्दा यो सिद्धान्त हो, हेर्नु है, समान र न्यायोचित व्यवहारको सिद्धान्त, उचित खुलासा र पारदर्शिताको सिद्धान्त, उचित वित्तीय शिक्षा र सचेतनाको सिद्धान्त, व्यावसायिक व्यवहार तथा आचरणको सिद्धान्त, जालसाजीबाट सुरक्षाको सिद्धान्त, गोपनीयताको संरक्षणको सिद्धान्त, गुनासो सुनवाईको सिद्धान्त, प्रतिस्पर्धात्मकको सिद्धान्त, बाह्य पक्षको संलग्नताको सिद्धान्त, विवादरहितको सिद्धान्त। यी चाहिँ आम रूपमा भए। ब्याङ्कका ग्राहकहरूलाई चाहिँ हामीले यसरी हेर्नु त समानता र स्पष्ट सेवा है। अब सम्पूर्ण ग्राहकहरूलाई, ब्याङ्किङ ग्राहकहरूलाई चाहिँ हामीले समान रूपमा व्यवहार गर्ने, स्पष्ट रूपमा चाहिँ ब्याङ्किङ सेवाहरू दिने होइन, कसैलाई काखा कसैलाई पाखा नगर्ने, ग्राहकहरूको क्षमता अनुसार नै उनीहरूलाई के गरिदिने त भन्दा उनीहरूलाई अगाडि बढाउने, यस्ता कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ नम्बर वानमा। नम्बर टूमा सूचना प्रकाशन र पारदर्शिता भन्ने कुरो छ। अब यसमा चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि जुन सूचना ग्राहकहरूको लागि चाहिन्छ नि ब्याङ्कको महत्त्वपूर्ण हुन्छ। यस्ता कुराहरू ध्यान दिएर सुन्नु ल। यस्ता कुराहरू के हुन्छन् त भन्दाखेरि हजुरले चाहिँ सबै कुराहरू एक्सपोज गरेर होइन कस्टमरसँग चाहिँ, ब्याङ्किङ कस्टमरसँग चाहिँ वेल बिहेभ गर्नुपर्ने हुन्छ। अनि सूचना प्रकाशन पारदर्शिता भन्छ, के कस्तो सूचनाहरू ब्याङ्कका पब्लिक कन्सर्न भएका सूचनाहरू छन् होइन, कुन कुन कुराहरू चाहिँ हामीले गोप्य राख्नु पर्दैन, यस्ता कुराहरू चाहिँ हामीले सो गर्नुपर्ने हुन्छ। अनि पारदर्शिता भनेको कारोबार चाहिँ सबैले थाहा पाउनु पर्यो कि आम कारोबार, यसको मतलब पर्सनल कारोबार, व्यक्तिगत कारोबारको चाहिँ फेरि गोपनीयता राख्नुपर्छ है, तल गोपनीयताको सिद्धान्त छ। यो पारदर्शिता भनेको पब्लिक कन्सर्न हुने ब्याङ्कका जति पनि कारोबारहरू हुन्छन् त्यो गुपचुप हुनु हुँदैन। जस्तै इन्ट्रेस्ट रेट कति छ त त्यो ट्रान्सपरेन्ट हुनु पर्यो होइन, ब्याज दर विभिन्न बचत खाताहरूमा कति ब्याज दर छ त त्यो ट्रान्सपरेन्ट हुनु पर्यो। ओके, सो अहिले अब कल डिपोजिटमा हामीले कति दिन्छौँ त्यो सबै ट्रान्सपरेन्ट हुनु पर्यो। यस्ता चिजहरूलाई चाहिँ हामीले लुकाउने अथवा लुकाएर राख्ने यस्तो अवस्था चाहिँ हुनु हुँदैन भन्ने कुरो यसले बुझाउँछ। अनि त्यस पछाडि वित्तीय साक्षरता जागरण भनेको हाम्रा ग्राहकहरूलाई चाहिँ शिक्षा दिनु पर्यो कि साथीहरू, ब्याङ्किङ प्रोडक्टको चाहिँ प्रयोग गर्ने शिक्षा दिनु पर्यो। म भौतिक क्लासमा हजुरहरूलाई सोधिरहन्छु बिच बिचमा, कतिजनाले ब्याङ्किङ खाता खोल्नु भएको छ होइन, कतिजनासँग मेरो सेयर छ, आइपिओहरू भर्न आउँछ, ब्याङ्किङ प्रोडक्टहरू प्रयोग गर्न आउँछ भन्दा कति इमान्दार साथ कति साथीहरूले सर अहिलेसम्म खोलेकै छैन, आउँदैन पनि भन्नुहुन्छ। यो वित्तीय साक्षरताको एउटा पार्ट हो। यसमा हामी कहीँ न कहीँ चुकेका छौँ, ब्याङ्क तथा वित्तीय संस्था कहीँ न कहीँ यसमा चुकेका छौँ। सो वित्तीय साक्षरताले के बुझाउँछ त भन्दा ब्याङ्किङ प्रोडक्टको चाहिँ समुचित प्रयोग गर्न सक्ने एउटा होइन क्षमता विकास गर्नुलाई चाहिँ हामी वित्तीय साक्षरता भन्छौँ। कुनै ग्राहकलाई ब्याङ्किङ प्रोडक्ट आउँदैन युज गर्न, विशेष गरेर डिजिटल प्रोडक्ट चाहिँ उसले प्रयोग गर्न जान्दैन भने ब्याङ्कले जबरजस्ती त्यो थुपार्नु हुँदैन के। यदि थुपार्यो भने उसले ब्याङ्कले कति चार्ज लिएको छ त्यसमा 10%ले जरिमाना तिरेर त्यो चाहिँ ग्राहकको खातामा फिर्ता गर्नुपर्छ। त्यो भएर ग्राहकले खाता खोल्न आउँदै हामीले फेरि फर्म भराउँछौँ कि के तपाईँहरू अब मोबाइल ब्याङ्किङ लिने हो त, डेबिट कार्डहरू लिने हो त, कुन कुन सुविधा तपाईँलाई थपमा चाहिन्छ, यो सबै पेड हुन्छ है। पहिलो वर्ष निःशुल्क भए पनि दोस्रो वर्ष पेड हुन्छ भन्छौँ हामी। त्यो चाहिँ अफरमा, अफर नभएको बेला त पहिलो वर्षदेखि नै पैसा लाग्छ। अनि हामी भन्छौँ तपाईँलाई चाहिन्छ भने मात्रै लिनुहोस्, चाहिँदैन भने चाहिँ के गर्नुहोस् त, नलिनुहोस् होइन। प्रयोग गर्न आउँछ आउँदैन भनेर सोध्छौँ। पहिला चाहिँ ब्याङ्कले फोर्सफुल्ली भुल्याउँछ साथीहरू पहिलाको प्याटर्नमा होइन। अहिले चाहिँ अब राष्ट्र ब्याङ्कको स्ट्रिक्ट रेगुलेसन भएको कारणले गर्दाखेरि यसमा उल्टै 10% थपेर दिनुपर्ने भएको हुनाले चाहिँ अहिले चाहिँ ग्राहकले प्रयोग गर्न नचाहने या प्रयोग गर्न नसक्ने प्रोडक्ट चाहिँ ब्याङ्कले दिनु हुँदैन है, यसरी भन्छौँ। अनि सिकाउनु पर्छ बेला बेलामा। अब यो सिएसआर भन्छ नि हामी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत रहेर बेला बेलामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहकहरूलाई चाहिँ फाइनेन्सियल अवेरनेसका प्रोग्रामहरू गर्नुपर्छ। हामी देख्छौँ नि ब्याङ्कको आफ्नो ब्याङ्कको टी सर्ट लगाएर ब्याङ्कका कर्मचारीहरू छुट्टीको दिन चाहिँ होइन गाउँ गाउँतिर घर घरतिर हिँडिरहेको हामी देख्छौँ, क्याम्पेनहरू गरेको देख्छौँ। त्यही हो। चन्दनले के क्वेसन सोध्यो, डिजिटल बोर्डबाट कपी चेक गरेर फेरि स्टुडेन्टको टेलिग्राममा सेन्ड गरे राम्रो हुन्थ्यो। टेन त किन गर्नु चन्दनजी, त्यहाँ चेक गरेपछि सिद्धिगयो नि, त्यहीँ तपाईँले हेर्छ सिद्धियो, तपाईँलाई पठाउनै पर्दैन, चेक मात्रै गर्ने हो क्या चन्दन। त्यो तपाईँको घरमा छँदैछ नि कपी, घरमा कपी छ नि त, घरमा कपी छ, त्यहाँ हामीले चट्ट हेर्ने, यो चन्दन भाइ तपाईँले यहाँ छोड्नुभयो, यति मिस्टेक भयो, यति लेखेको भए यति नम्बर आउँथ्यो, यति लेखेको भए यति नम्बर आउँथ्यो, ठ्याक्कै त्यही गर्ने हो है। कपिला सकाएर सकाएर च्याप्टर सकाएर दिन्छु, don't worry. Okay, अब यसरी नै हामीले हेर्नुहोस् त नैतिकता, अब यो अहिले हाम्रो इस्यु नै हो। एउटा ब्याङ्क तथा वित्तीय संस्था नैतिक रूपमा चाहिँ कोड अफ कन्डक्ट पालना गर्ने, नैतिक रूपमा चाहिँ ऊ एबल हुनुपर्छ कि पर्दैन त होइन, उसले नैतिकताको पाठ सिक्नुपर्छ पर्दैन, इथिकल बिहेभियर चाहिँ आफ्ना क्लाइन्टसँग प्रेजेन्ट गर्नुपर्छ पर्दैन भन्ने कुरो चाहिँ अब अहिले हाम्रो इमर्जिङ इस्युजको रूपमा आइरहेको छ। अनि प्राइसिङ पनि उपयुक्त गर्ने भाइ बहिनीहरू सुन्नु है त, यो ब्याङ्कले आफ्नो प्रोडक्टको प्राइस चाहिँ के गर्नु पर्यो त भन्दा कम्पिटेटिभ गर्नु पर्यो, मिल्दो गर्नु पर्यो होइन, प्राइसिङमा घोटाला गर्नु भएन, रिजनेबल प्राइसमा चाहिँ क्वालिटेटिभ प्रोडक्टहरू चाहिँ प्रदान गर्नु पर्यो। अनि गोपनीयता, ग्राहकको कुनै पनि चिज बैंकिङ व्यवसायमा ग्राहकका कुनै पनि कारोबारका कुनै पनि सूचना लिक गर्नु हुँदैन, ऊ बाहेक अरू जोसुकैले माग गरे पनि ब्याङ्कले दिनु हुँदैन। यो चाहिँ एउटा अफेन्सको रूपमा आउँछ, लिगल अफेन्सको रूपमा आउँछ। त्यो भएर हामी के भन्छौँ त भन्दा ब्याङ्किङ ग्राहकहरूको सन्दर्भमा चाहिँ जहिले पनि हामीले के कुरो ध्यान दिनुपर्छ त भन्दाखेरि ब्याङ्किङ मात्रै होइन, सबै ग्राहकलाई हो साथीहरू, यो सबै क्षेत्रका ग्राहकलाई हो, तर विशेष गरेर ब्याङ्किङ ग्राहकलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ त भन्दा उनीहरूले है आफ्नो सम्पूर्ण कारोबार सुरक्षित पाउनु पर्यो। हामीले कसैले फोन गरेको भरमा मेरो ब्यालेन्स कति छ भन्नु हुँदैन, याद गर्नु है। भोलिको दिनमा त तपाईँहरू अब आजको फ्युचर ब्याङ्कर्स हो, भोलिको दिनमा त जागिर खानुहुन्छ। कुनै पनि ग्राहकले फोनमा मेरो ब्यालेन्स हेरिदेऊ भन्दा हामीले उसलाई के भन्नुपर्छ त भन्दा मोबाइल ब्याङ्किङ सुविधा लिनुहोस्, त्यहाँबाट हेर्नुहोस्, या हजुर आफै आउनुपर्छ होइन, ब्याङ्कमा नआइकन हामीले फोनको भरमा दिँदैनौँ भन्नुपर्छ। किनभने ग्राहक फोनबाट चिन्न सकिँदैन, अनि एउटाको ब्यालेन्स अर्कोलाई भनियो, भोलि उजुर बाजुर पर्यो, मुद्दा मामिला भयो भने हामी पनि त्यो गोपनीयता लिक गर्नेमा पर्छौँ। त्यो भएर यो एउटा लिगल इस्युज हो है, यो एउटा अफेन्स हो। त्यो भएको कारणले गर्दा हामीले यस्तो काम गर्नु हुँदैन।
अनि ग्राहकहरूको सुनवाई, के कुरामा ग्राहकलाई चित्त बुझेको छैन त? अब हाम्रो ढिला सुस्ती, प्रम्प्ट सर्भिस हामीले दिन सकेको छैनौँ, ढिला सुस्ती गरिरहेको छौँ होइन। अनि हाम्रो कारबाही के अरे कारोबारमा चाहिँ एकरूपता छैन, ग्राहकहरूले चाहिँ हाम्रो कारोबारलाई रुचाएको छैनन्, हाम्रो व्यवस्थापनलाई रुचाएको छैनन्, हाम्रो सर्भिस डेलिभरीलाई रुचाएको छैनन् भने यस्तो अवस्थामा चाहिँ उनीहरूले हामीलाई गुनासो गर्न सक्छन्। यस्तो गुनासो भौतिक रूपमा गर्न सकिन्छ, भेटेर प्रत्यक्ष भेटेर गर्न सकिन्छ। हामीसँग हरेक ब्याङ्क तथा वित्तीय संस्थामा कम्प्लेन बक्स हुन्छ, त्यहाँ हाल्न सकिन्छ निवेदन लेखेर होइन, त्यहाँ पनि हाल्न सकिन्छ। भने अर्को के पनि गर्न सकिन्छ त भन्दा अनलाइन पनि यो सिस्टम चाहिँ डेभलप गरेका हुन्छौँ हामीले, अनलाइनबाट पनि यसमा राख्न चाहिँ सकिन्छ है त। ओके, अनलाइनबाट पनि राख्न सकिन्छ। अब यसै गरी अन्य कुराहरूमा के गर्न सकिन्छ सर? अन्य कुराहरूमा भन्दाखेरि अब गुनासो चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ सम्बोधन गर्नुपर्छ, एकदम छिटोभन्दा छिटो। गुनासोमा चाहिँ कहिल्यै पनि हामीले ढिला गर्नु हुँदैन, किनभने ससानो गुनासोले चाहिँ भोलि ग्राहकहरूमा चाहिँ एउटा ठुलो बिग इस्यु निकालिदिन्छ, फ्रस्ट्रेसनहरू आइदिन्छ। त्यो भएर हामीले सकेसम्म इन्टायर रूपमा चाहिँ ग्राहकको गुनासो चाहिँ सम्बोधन गर्नुपर्छ। अब साथीहरू यस पछाडि आउँछ हेर्नुहोस् त, प्रतिस्पर्धात्मक सेवा छनौटमा स्वतन्त्रता भन्छौँ हामी होइन। ग्राहकहरूलाई कुन लिनु छ त, उनीहरूले आफूलाई कुन प्रोडक्ट चाहिँ म प्रयोग गर्ने त? बजारमा भएका 107वटा इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था हाल कति छन् त भन्दा 107वटा छन्। यो 107वटा संस्थाबाट नै उनीहरूले चाहिँ छानी छानी आफूले सेवा लिन पाउँछन्। अब केही सेवाहरू चाहिँ तपाईँको लिन नपाउने गरी यदि नियामक निकायले तोकिदिएको छ भने चाहिँ त्यो पाइएन, अनलेस that पाइयो। यसमा हामीले कार्टेलिङ गर्ने, सिन्डिकेट खडा गर्ने यस्तो काम गर्नु हुँदैन। यो कार्टेलिङ सिन्डिकेट चाहिँ एउटा के हो त भन्दा घातक हुन्छ। सो हामी के भन्छौँ त भन्दा ब्याङ्किङ व्यवसायमा कार्टेलिङ सिन्डिकेट अलाउ छैन, छान्न पाइयो, मजाले मजाले छानेर कुन ब्याङ्कसँग म ब्याङ्किङ गर्छु भन्न पाइन्छ। त्यसपछि ग्राहक तथा संस्थाको सामूहिक हित, यो त म्युचुअल इन्ट्रेस्ट भइहाल्यो। कस्टमरको पनि हामीले म्युचुअल इन्ट्रेस्टमा लाग्नु पर्यो अनि संस्थाको पनि, किन त भन्दा अब यो भेस्टेड भइदियो भने चाहिँ हामीमा समस्या भइदिन्छ। त्यसले गर्दा कमन हितको लागि, कमन विचारको लागि होइन, कमन सामूहिक एफर्टको लागि पनि ब्याङ्कले के गर्छ त भन्दा ग्राहकको पनि हित गर्छ, आफ्नो संस्थाको पनि हित गर्छ। अब यो कुरो इङ्ग्लिसमा पनि छ साथीहरू, पहिला इङ्ग्लिसमा हेरेर अनि हामी नीतिगत व्यवस्थामा जाउँ। इङ्ग्लिसमा यसरी राखिदिएको छु मैले, हेर्नु न, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल के हो, यति भए पुग्छ। यो नोट मैले हालिदिइसकेको छु है, के हो भन्ने होइन। यसमा अब आम रूपमा के हुन्छ त भन्दा equal fair, business ethics, transparency, हेर्नुहोस् त, reasonable pricing, principle of competition, principle of customer protection, customer privacy principle, principle of conflict and interest, financial literacy, यसरी राखिदिएको छ। यो आम रूपमा हो, यही पनि ब्याङ्कमा लेख्न सकिन्छ। यही पनि वित्तीय के हो यो के हो सकचर्त सँगै ब्याङ्किङ प्रोडक्टबारे जानकारी गराउने। ठिक छ। यो के भन्यो भाइ? सकचर्त भनेको के हो? कृष्णजीको चक्र त लेखेको होइन होला चन्दनले, साक्षरता लेखेको हो कि? साक्षरता हुन सक्छ, साक्षरता, ओके ओके, साक्षरता, बुझ्यो बुझ्यो, सही कुरो। अब हेर्नुहोस् त, यो पनि लेख्दा हुन्छ ब्याङ्किङमा, यो पनि। अहिले म क्वेसन भन्छु, कस्तो क्वेसन आयो भने कस्तो उत्तर लेख्ने। अहिले म going to tell the questions है, प्लिज वेट वेट जस्ट। यो लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ। हेर्नुहोस्, appropriate product design and delivery, prevention over indebtedness, transparency है, रेस्पोन्सिबल, सरी यो responsible, reasonable pricing, privacy, security and integrity of client data, principle of customer protection, business ethics principle, principle of conflict and interest, financial literacy. जुन छानी छानी हाल्दा हुन्छ। यी भनेका कर्पोरेट गभर्नेन्सका पनि सिद्धान्त हुन्, गुड गभर्नेन्सका पनि सिद्धान्त हुन्। सबैतिर मिल्छ साथीहरू, सबैतिर हिन्ट्स दिएँ है त, सबैतिर मिल्छ। अब हामी कहाँ एनआरबी डाइरेक्टिभ्स यहाँ है, यहाँ 2081 हुनुपर्नेमा 80 नै रहेछ, अन्त केही फरक छैन, केही फरक छैन, त्यही पनि अपडेट नोट बनाउँदा 81 लेख्नु होला। दुई चार ठाउँमा चाहिँ मैले 81 बनाए जस्तो लागेको थियो, यहाँ चाहिँ छुटेछ कि क्या हो। खजान्ची र खजान्ची कुन हो? खजान्ची, खजान्जी, खजान्ची भन्छौँ होला हौ हामी राज्य, खजान्जी, खजान्ची, च चाहिँ पर्फेक्ट हुनुपर्छ, खजान्ची। यसको लागि त राज्य भाषागत एरर भयो भने त हामीसँग यहाँ छ नि त, यहाँ छ, यहाँबाट हामीले यसको सोल्युसन लिन सक्छौँ। यसमा छैन। Publication golden jubilee notes and coins, यहाँ हेर्नु त, यहाँ छ, यहाँ हेर्नु त, खजान्ची च, भाइ हेर्नुहोस् त है, खजान्ची, मैले पनि खजान्ची नै थिएँ, खजान्ची फिक्स भयो, प्रमाणसहित आएँ है म, खजान्ची। ल खजान्ची नै हुन्छ भनेको खजान्ची नै हो। यी पहिला थिए, यही खजान्ची पछि गभर्नर भए। हेर्नुहोस् त, जनकराज, भरतराज, नरेन्द्रराज, राजै राज रहेछन् तिनवटा, राजै राज हो। राज्य सुनचाँदी सम्बन्धी कर्जामा हुन्छ। मैले नोट्समा पनि हालिदिएको छु, कहिलेकाहीँ हामी मिस्टेकले खचान्जी लेख्नेमा ज पनि हाल्न सक्छौँ है, फेरि साथीहरू सुन्नु नि। त्यसको क्राइटेरिया भनेको सबिन भाइ खास केही होइन, एउटै ब्याङ्कको 10वटासम्म एटिएम छ भने 11औँ एटिएम चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ, एउटै क्राइटेरिया सबिन भाइ। त्यसको लागि तपाईँले डाइरेक्टिभ्स पढ्नु पर्यो है। त्यही टेरिटोरी क्षेत्रमा 10वटा चाहिँ तपाईँको एटिएम छ भने 11औँ एटिएम चाहिँ अपाङ्ग मैत्री हुनु पर्यो। मेन त्यसको क्राइटेरिया त्यही हो। त्यो भएर तपाईँले एनआरबी डाइरेक्टिभ्सको विविधमा गएर पढ्ने, सबै एनआरबी डाइरेक्टिभ्सको विविधमा त्यहाँ एटिएम सम्बन्धी व्यवस्था छ, त्यहीँ छ। ओके ल, अब मैले पनि काटिदिएँ। अनलाइन क्लासको एउटा गजब पक्ष भनेको यही हो, सट्टसँग हामी हेर्न पाउँछौँ। यसलाई 2081 बनाउनु हुन त केही फरक छैन, 81 बनाउनु है। मैले चेन्ज त गरिदिएको थिएँ, यही हेर्नु न, युनिफाइड डाइरेक्टिभ्स 2081 भनेर यता सबै चेन्ज गरेँ, यो छुटिहालेछ क्या, छुटिहालेछ गर्दा गर्दै। अब यसमा के के छ त भन्दा यो इङ्ग्लिसमा पनि मैले राखिदिएको छु सजिलो होस् भनेर। Provision related to transparency, provision related to use of simple and easily understandable language, provision related to information, provision related to simple banking, accessible banking service to senior and disable, provision related to change in fee terms and condition of financial service, provision related to account opening and closing charge, provision related to check payment, provision related to service charge, provision related to grievance handling, establishment of grievance cell, अनि provision related to financial literacy भन्ने छ। यसको मैले एक्सप्लेन सहित राखिदिएको छु यहाँ हेर्नुहोस् है। अब यो कुरो चाहिँ पहिला अब हामी एनआरबी डाइरेक्टिभ्सबाटै हेरौँ ल। ल आउनुहोस् यहाँ, सबजना यहाँ आउनुहोस्, एकदम आवश्यक छ है यो। ल अब क्वेसन टिप्नु, पहिला क्वेसन टिप्नु, यो च्याप्टरबाट क्वेसन टिप्नु। रेडी? लेख्नुहोस् त, लेख्नुहोस्। वित्तीय ग्राहक संरक्षण भन्नाले के बुझिन्छ? वित्तीय ग्राहक संरक्षण भन्नाले के बुझिन्छ? What is financial customer protection? What is financial customer protection? अनि वित्तीय ग्राहक संरक्षणमा प्रयोग हुने, आम रूपमा प्रयोग हुने वित्तीय ग्राहक संरक्षणमा आम रूपमा प्रयोग हुने विभिन्न प्रकारको सिद्धान्तहरूबारे चर्चा गर्नुहोस्। 3+7 Discuss the various principle of financial customer protection. Discuss the various principles of financial customer protection. 3+7. 10 नम्बरमा यो क्वेसन आयो एउटा। अब दोस्रो सेकेन्ड क्वेसनमा जानु। दोस्रो लेख्नुहोस्, वित्तीय ग्राहक संरक्षण तथा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी, वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। ल, दमदार क्वेसन आयो है। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था, नीतिगत तथा कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। ओके, सो इङ्ग्लिसमा लेख्नुहोस् त। इङ्ग्लिसमा discuss the legal and policy provision of legal and policy provisions for legal and policy provisions for financial customer protection, financial customer protection and financial literacy, and financial literacy, and financial literacy. 10 marks है साथीहरू, 10 नम्बरको लागि। अब यो मैले यसमा नयाँ केही पनि गरेको छैन, केही नै, तर एनआरबी डायरेक्टिभ्सबाट यहाँ मैले बुलेट वाइज लेखेको छु। यो एनआरबी डायरेक्टिभ्स 20 2081मा जे छ यहाँ पनि त्यही छ, अलिकति छाँटकाँट गर्न सकिन्छ, त्यही गरिदिएको छु। अब जस्तो पारदर्शिता सम्बन्धी व्यवस्था, यो आफैमा 5 नम्बरको अर्को क्वेसन हो। अब कसरी आउला त सर भन्नुहोला, नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहक पारदर्शिता सम्बन्धी कस्तो व्यवस्था रहेको छ भनेर 5 नम्बरमा सोधिदिन सक्छ। यहीँ भित्रको भित्र फेरि अरू अरू क्वेसनहरू पनि डेभलप हुन्छ क्या। वित्तीय सेवा प्रदायक र वित्तीय ग्राहक बिचको सम्बन्धलाई कुन कुन सिद्धान्तले निर्देशित गरेको हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कले गरेको छ? यही हो भाइ जोगेन्द्र। ल जोगेन्द्रले कति राम्रो क्वेसन गर्यो है। वित्तीय सेवा प्रदायक र वित्तीय ग्राहक बिचको, तपाईँले मेसेज देख्नुहुन्छ कि देख्नुहुन्न साथीहरू सबैले? एउटैले सोधेको, अरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न? देखिन्छ होइन? देखिन्न सर। ए ठिक छ, ल मैले यहाँ देखिने गरी पठाइदिएँ। ल हेर्नुहोस् त, अब देख्नुहुन्छ? कसलाई गयो फेरि? नितालाई मात्रै गएछ, निताले मात्रै देख्यो, अरूले देखेन है। अब यो फेरि उमेशलाई गयो, एकछिन ल, एभ्री वान इन मिटिङ। ल हेर्नुहोस् त, यो देखिन्छ? अब देखियो, अघि उमेश र गीतालाई गयो, अब देखियो, हेर्नुहोस् त, अब देखियो, अब देखियो है त। कति राम्रो क्वेसन गर्यो क्या भाइले। वित्तीय सेवा प्रदायक र वित्तीय ग्राहक बिचको सम्बन्धलाई कुन कुन सिद्धान्तले निर्देशित गरेको हुनुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ है त। अब यो क्वेसन चाहिँ हामीले यही डाइरेक्टिभ्सबाट गर्नुपर्छ। हेर्नुहोस् त, राम्रो साथीले सोधेको राम्रो क्वेसनलाई मैले सबैसँग प्रेजेन्ट गरेँ। एकदम हाइली अप्रिसिएट है भाइलाई, एकदम हाइली अप्रिसिएट, कति राम्रो क्वेसन। अब हेर्नुहोस् त, हो यो सम्बन्धी के हो त भन्दा वित्तीय ग्राहक संरक्षण र वित्तीय साक्षरता भनेको यो सेवा प्रदायक भनेको ब्याङ्क तथा वित्तीय संस्था, यसमा विशेष गरेर क ख ग होइन, अनि त्यसपछि यसमा लिने सर्भिस लिने व्यक्ति भनेको चाहिँ को हो त भन्दा सर्भिस लिने व्यक्ति चाहिँ ग्राहकहरू हुन्। यसरी ग्राहकहरू र सेवा प्रदायकहरू बिचमा चाहिँ राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्थाको चाहिँ म्यान्डेटरी गरेको छ। त्यो म्यान्डेटरीमा एउटा पारदर्शी सम्बन्धी व्यवस्था छ। यो आफैमा फेरि अर्को 5 नम्बरको क्वेसन हो। हेर्नु त, अब अहिले पनि कोर ब्याङ्किङ सिस्टममा ग्राहकको कारोबारको विवरण प्रविष्ट गर्दा सो कारोबारको विवरण स्पष्ट बुझिने गरी लेख्नु पर्दछ, क्लियर हुने गरी। अनि यस प्रयोजनको लागि अल्फा न्युमेरिक कोडहरूको प्रयोग गर्न पाइने छैन भन्छ। यसले चाहिँ कस्तो हुन्छ भन्दा भोलि अल्फा न्युमेरिक कोडहरू प्रयोग गर्दाखेरि भोलि तपाईँहरूलाई चाहिँ समस्याहरू आइदिन सक्छ होइन, ह्याकिङ हुनसक्छ भनेर त्यसले जे सपोर्ट गर्छ त्यही कुरो लेख भन्छ क्या यसले, त्यही कुराहरू। अनि त्यो कुरो चाहिँ आफ्नो वेबसाइटमा पनि राख्ने, समय समय बुझाउने। अनि यस्तो कुरामा चाहिँ अब के के कुराहरू चाहिँ हामीले के अरे ब्याङ्कले चाहिँ हाइलाइट गरेर भन्नु पर्यो, के के कुरा चाहिँ आम मान्छेको लागि चाहिँ देखाउनु पर्यो त भन्दा सुन्नु है त, विभिन्न प्रकारको खाता, ग्राहकलाई प्रदान गर्ने वित्तीय सेवामा लाग्ने शुल्कको आधार, ब्याङ्किङ कारोबारको लागि निर्धारित प्रक्रिया, खाता बन्द गर्दा अवलम्बन गरिने प्रक्रिया, ब्याजदर गणना गर्ने विधि, अग्रिम भुक्तानी शुल्क, ऋणीले समयमा कर्जा भुक्तानी नगरेमा ब्याङ्कले गर्ने कारबाही, विलम्ब शुल्क, जरिमाना तथा हर्जाना, विभिन्न प्रकारका विद्युतीय कार्ड सञ्चालन सम्बन्धी कार्यविधि, ब्याङ्किङ कारोबारमा हुन सक्ने सजाय तथा जरिमाना, ग्राहकले अवलम्बन गर्नुपर्ने सतर्कता, आफ्नो कारोबार सम्बन्धी जानकारी ग्राहकले निःशुल्क रूपमा लिन सक्ने व्यवस्था, यस्ता चिजहरू चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ, ग्राहकको लागि थाहा दिनुपर्ने हुन्छ। यसैलाई नै हामी के भन्छौँ त भन्दा पारदर्शी सम्बन्धी व्यवस्था भन्छौँ एउटा है त। अब यो यहाँ मैले अलिअलि त कोसिस गरेको छु साथीहरू, अलिअलि थोरै गरेको छु। हेर्नु त, प्रोभिजन फर ट्रान्सपरेन्सी भनेर the licensed financial institution should provide information about terms and condition, services and charges, fines and penalties, types of accounts and loans, interest rate calculation method, prepayment charges, late fees, fines, यसरी गरिदिएको छु। अब इङ्ग्लिस मिडियमको साथीहरूलाई म एउटा हिन्ट्स दिन्छु ल। यहाँ हेर्नु त म के खोज्छु, एनआरबी डाइरेक्टिभ्स इङ्ग्लिस पहिला आउँथ्यो इङ्ग्लिस मिडियमको साथीहरू, जस्ट हिन्ट्स है। फेरि यहाँ हेर्नु है त, पहिला हामी इङ्ग्लिसमा पनि भेटाउँथ्यौँ एनआरबी डाइरेक्टिभ्स, पहिला पहिला इङ्ग्लिसमा पनि आउँथ्यो। यो त अब नेपालीकै भयो, 77 भनेपछि यो छ ल। पहिला पहिला है, पहिला पहिला चाहिँ इङ्ग्लिसमा पनि आउँथ्यो, भनेपछि यो पनि नेपालीमै छ। अनि इङ्ग्लिस यहाँ भेटिन्थ्यो हाम्रो है। यसको त सबै चाहिँ मिल्दैन है, सबै मिल्दैन। हजुरहरूले मिल्ने चाहिँ गर्नु होला, मसँग चाहिँ छ यो। पहिला आउँथ्यो होइन, पर्खाउनु ल, यहीँ छ डाइरेक्टिभ्स, डाइरेक्टिभ्स माइक्रोफाइनेन्स युनिफाइड, यहाँ हेर्नु त, यसमा छ त, यसमा पनि छैन। यहाँ अब मसँग पेजै छ क्या साथीहरू, एउटा इङ्ग्लिस भनेरै छ, यो पनि नेपाली नै भयो। तपाईँको इङ्ग्लिस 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 यहाँभित्र यहाँ छ ल। ल हेर्नुहोस् त, यसरी आउँथ्यो कि पहिला पहिला यसरी आउँथ्यो, यहाँ हेर्नु त, यसरी आउँथ्यो है। यो चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ। अनि विषय सूची यसरी आउँथ्यो, provision relating to capital adequacy, classification of loan, यो सबै छ हेर्नु नै, 21वटै छ के। भनेपछि अहिले खालि डेटा मात्रै चेन्ज भएको छ क्या। पहिला पहिला यसरी राखिदिन्थ्यो हेर्नु नै, 6 10 है, 5.5 11 4 8 यसरी राखिदिन्थ्यो। क्यापिटल एडिक्वेसी पनि सजिलो गरी बुझ्ने गरी राखिदिन्थ्यो कि पहिला, अनि सब छ यसमा। तर हजुरहरूले अहिलेको डेटा चाहिँ चाहियो कि, लेटेस्ट डेटाहरू चाहिँ चाहियो, सबै छ यो। अहिले आयो त, अहिले आयो, यो ठिक छ सबिन, अहिले आयो, मैले देखाएँ त, अहिले मैले देखाएँ है त, आयो। ओके, ल सबैले हेर्नुभयो नि त, ल अहिले आयो। भाइले देखाएको कति छ? 2010, यही त हो, 2010 हो, यही हो ल है। यसबाट तपाईँहरूले डेटा चाहिँ मिल्दैन, डेटा ल्याङ्ग्वेज चाहिँ मिल्छ, ल्याङ्ग्वेज चाहिँ। अब यो त सबैले गाह्रो कुरा हो त, यो चाहिँ अब राष्ट्र ब्याङ्कलाई नै सोध्नुपर्ने हुन्छ। अब उनीहरूले अल्छी गरे के भाइ, कसले डाइरेक्टिभ्स इङ्ग्लिसमा पढ्छ भन्नु न। अहिले डाइरेक्टिभ्स ब्याङ्क तथा वित्तीय संस्थाको लागि हो होइन, हामीले पो परीक्षा तयारी गर्नुपर्ने भयो, हामी इङ्ग्लिस मिडियम भयौँ अनि यो पढ्यौँ त, नभए त डाइरेक्टिभ्स त ब्याङ्क तथा वित्तीय संस्थाको लागि हो। अनि ब्याङ्क तथा वित्तीय संस्थाले त अफिसियल ल्याङ्ग्वेज त नेपाली नै हेर्छ, लिन्छ। अब हामीलाई चाहिँ लोकसेवा तयार गर्नुपर्ने भएकोले यो पढ्नुपर्ने बाध्यता भयो, नभए त इनिसियली भन्दाखेरि त हामीलाई चाहिने चिज होइन नि त यो त, आम रूपमा खालि सचेत हुने दृष्टिकोणले मात्रै हो, बुझ्यो है त। राजकुमारजी आज अलिक मेरो फर्म बिग्रिएको छ यार, कसरी थाहा पाउनु? यो भर्खर अस्ति म 13-14 डेज एउटा पवित्र काममा थिएँ होइन, त्यसले गर्दा मेरो स्टामिना एकदमै जिरो भयो कि, जिरो। यसरी फ्रिक्वेन्टली कहिले लाग्दैन थियो रुगाखोकी है, एकदम अहिले के भन्छ त्यसलाई, अब च्यापेको च्यापै छ के, त्यस्तो छ। अहिले समय पनि चेन्ज हुँदैछ नि त, मौसम पनि चेन्ज हुँदैछ, त्यही भएर हो। ओके, अब मैले यहाँ एउटा लट चाहिँ हजुरहरूलाई कोसिस गरिदिएको छु, हेर्नु, provision for transparency, provision for use of simple language, यो लेख्न मिल्छ किनभने यहाँ डेटा केही छैन, हेर्नु न। Provision for information, provision for simplified banking, provision for changing in service charge and service terms and condition, अब ओपनिङ एन्ड क्लोजिङ एकाउन्ट, अब यहाँनिर छ हेर्नु न, प्रोभिजन फर सर्भिस चार्ज जुन छ नि, हो यो सर्भिस चार्ज चाहिँ मैले यहाँनिर ट्रिक लगाइदिएर पैसा कुन कुनमा कति लिने भनेर लेखेको छैन, नेपालीमा चाहिँ यो छ है, कुनमा कति लिने भन्ने। अनि प्रोभिजन फर कम्प्लेन्ट ह्यान्डलिङ भन्ने छ, provision for credit service charge and prepayment charge भन्ने छ, प्रोभिजन फर फाइनेन्सियल लिटरेसी छ, अनि provision for privacy of personal information. Same यही हो है, यही हो है। यति लेख्दा पनि इङ्ग्लिस मिडियमको साथीहरू हजुरलाई पुरै पुग्छ, पुरै मस्त पुग्छ। परीक्षामा यहाँभन्दा बढी लेख्नै सकिँदैन। सो हजुरहरू निराश नभइकन ब्लाइन्डली यो लेख्दा हुन्छ, यहाँ कुनै तथ्याङ्क राख्नु पर्दैन। इङ्ग्लिस मिडियमको साथीहरू कुनै तथ्याङ्क राख्नु पर्दैन, तथ्याङ्क नराख्नु पर्ने भएकोले यही हजुरहरूले परीक्षामा गर्नुहोस्। 10 नम्बरलाई फुल्ली इलिजिबल छ। नेपाली मिडियमको साथीहरूले चाहिँ हेर्दै जानुहोस्, पारदर्शिता एउटा भयो, दोस्रो अब सरल भाषाको प्रयोग भन्छ होइन, स्पष्ट बुझ्ने भाषा हामीले प्रयोग गर्नु पर्यो, ग्राहकले बुझ्ने टाइपको भाषाहरू हुनु पर्यो। यदि हामीले प्रयोग गर्ने भाषा चाहिँ ग्राहकहरूले बुझ्नुहुन्न भने त्यस्तो भाषाहरू चाहिँ हामीले फोर्सफुल्ली लगाउनु हुँदैन है कहिले पनि। पहिला अब हामी सिएफओएल भन्थ्यौँ, अफर लेटर है। मै अगाडि सुरुमै जाँदाखेरि नेपाल ब्याङ्कमा हामी स्टार्टिङमा जागिर खाँदाखेरि यो 2066 साल चैत्रतिरको कुरा हो है, अहिलेको कुरा हो। त्यतिखेर हामी जागिर खाँदाखेरि सिएफओएल भन्थ्यौँ क्या हामी, क्रेडिट फ्यासिलिटी अफर लेटर, जसलाई हामी अफर लेटर भन्छौँ सर्टकटमा, त्यो इङ्ग्लिसमा हुन्थ्यो। अब अहिले प्राइभेट ब्याङ्कले चाहिँ दिन्छन् कि के गर्छन् होइन थाहा भएन, तर यो उजुरी गरिदियो भने कारवाही हुन्छ। अफर लेटर पनि नेपालीमा दिनुपर्छ ग्राहकले बुझ्ने गरी है। कर्जा तमुसु, त्यसपछि मोर्गेज भन्छौँ हामी, धितोबन्धक अथवा दृष्टिबन्धक होइन, यस्ता चिजहरू नेपाली भाषामा हुनुपर्छ। अनि सूचना ग्राहकले चाहिँ यो हाम्रो संविधानको मौलिक हक हो कि नि त, यही अन्तर्गत आउनुपर्छ। अनि अघि भाइ सुजन तपाईँले सोध्नु भएको थियो नि, तपाईँले सोधेको यहाँ हेर्नुहोस् त, स्थानीय तहमा 5 भन्दा बढी शाखा रहेका स्थानमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कम्तीमा एक शाखा र एटिएम लाउन्ज भएका स्थानमा एक एटिएम अपाङ्ग मैत्री। मैले 10 भनेको थिएँ, यो चेन्ज भएछ 5। सुबिन भाइ, अघि हजुरले सोधेको क्वेसन यही हो। स्थानीय तहमा 5 भन्दा बढी शाखा रहेका स्थानमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कम्तीमा एक शाखा र एटिएम लाउन्ज भएका स्थानमा एक एटिएम चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्छ। ब्याङ्क तथा वित्तीय संस्थाले अपाङ्गता भएका व्यक्तिलाई ATM, mobile banking, internet banking जस्ता वित्तीय सेवाहरू व्यक्ति स्वयंले उक्त सेवा उपभोग गर्न सक्षम रहेको यकिन गरेर मात्रै उपलब्ध गराउनु पर्छ। प्रायोरिटी दिनुपर्छ। सूचनामा कसैलाई रोक्नु हुँदैन। हाम्रो संविधानको मौलिक हकमै सूचना सम्बन्धी व्यवस्था छ। सुसूचित हुन पाउने अधिकार भन्छ हाम्रो, त्यसबाट कसैलाई पनि वञ्चित गर्न पाइँदैन है। यो पनि एकदम मजाको मुद्दा छ साथीहरू, एकदम राम्रो मुद्दा छ। त्यसपछि खाता बन्द गर्दा र लाग्ने भन्छ। अब यो सामान्यतया खाता साता बन्द गर्दाखेरि पैसा लाग्दैन। एकपल्टलाई गुड फर पेमेन्ट चेक पनि जारी गर्दा लाग्दैन, पटक पटक गऱ्यो भने लाग्यो। स्टप पेमेन्टहरू गर्दा, ब्यालेन्स सर्टिफिकेटहरू लिँदा, यसो गर्दा शुल्क लिन पाइँदैन एकपल्टलाई। एबिबिएसको पनि अब सीमा हुन्छ होइन, कतिसम्म तपाईँलाई ट्रान्जेक्सन लिमिट छ त्यो क्रस गर्नुभयो भने चाहिँ ब्याङ्कले लिन्छ। फेरि यो पाइँदैन भनेको जतिसुकै गर्न, सधैँ गर्न, हमेसा गर्न पाइँदैन भनेको होइन है। चन्दन, सूचनाको हक, सूचनाको हक चाहिँ 27मा छ। गुड, हाम्रो मौलिक हकको 27मा सूचनाको हक, सुसूचित हुने अधिकार, यो ठ्याक्कै त्यही हो। यो सूचनाको हक हो। पहिला चाहिँ अब बन्द गर्दा पनि हामीले पैसा तिर्नु पर्थ्यो साथीहरू, अहिले पर्दैन। अनि न्यूनतम रकम नहुँदा चाहिँ तपाईँको कट्टा हुँदै जाँदैन है। अहिले तपाईँको जतिसुकै पैसा होस् मतलबै छैन। पहिला त 3000 हुन्थ्यो मिनिमम ब्यालेन्स, अनि कुनै कारणवश त्यो ब्यालेन्स ब्याङ्कले काटिदियो र 2900 आयो भने 29 महिनामा त तपाईँको खातै छैन। 29 महिनामा एक एक सय काट्दै 29 महिनामा जिरो बनाइन्थ्यो क्या ब्याङ्कले। कति बदमास थियो ब्याङ्क, हेर्नु त कति बदमासी। 29 महिना पछाडि ग्राहक आइपुग्यो भने उसको त खाता निल मात्रै होइन, खातै बन्द छैन केही पनि। हेर्नु न कस्तो अचम्म थियो। आजकल चाहिँ त्यो पाइँदैन, त्यो अवस्था छैन अहिले। राम्रो छ। के छ त भन्दा न्यूनतम मौजात नहुँदा पनि खाता जिन्दा राख्नु पर्छ है। अनि चेक भुक्तानी सम्बन्धी व्यवस्था भन्छ, यो चेक पनि निःशुल्क दिनुपर्छ। हरायो भने चाहिँ उसले तिर्छ, नभए चाहिँ निःशुल्कै दिन्छ है त चेक भुक्तानीको पाटोमा। अनि सेवा शुल्क सम्बन्धी भन्छ। अब यो चाहिँ मैले इङ्ग्लिसमा अलिक ट्रिकी हाल्ने, यो हजुरहरूले परीक्षामा लेख्नु पर्दैन, यसो हाम्रो एमसिक्यूमा सोध्छ कि भन्ने हो। हेर्नु न, 0.75, 1 र 1.25 यो अधिकतम हो, म्याक्सिमम है, अधिकतम, यहाँभन्दा माथि चाहिँ जानु हुँदैन, अधिकतम हो। तिनवटा बुँदा हामीलाई परीक्षाको दृष्टिकोणले नलेख्दा पनि हुन्छ, खालि यो चाहिँ जान्नको लागि है, सुसूचित हाम्रो सूचनाको चाहिँ सुसूचित हुने अधिकार हक हो यो। यति हेर्नुहोस्, अरू केही पनि गर्नु परेन। अब यति लङ लेख्न पनि सकिँदैन, यसरी लङ क्वेसन पनि आउँदैन है त। ठिक छ, सबै पछि काम गर्दा बुझौँला, अहिले यतातिर ध्यान नदिनु, काम गर्दा बुझौँला। अहिले सबैले 1 2 3 यति हेर्नुहोस्, 1 2 3 हेर्नुहोस्, अरू हेर्नु परेन, बुझ्यो नि। नवीकरण गर्दा लिन्छ क्या कहिलेकाहीँ, नवीकरण गर्दा नवीकरण शुल्क भनेको फेरि सेवा शुल्कको कति लिने त भन्दा हरेक वर्ष नवीकरण पैसा लिनु पऱ्यो कि परेन। भनेपछि सेवा शुल्कै लियो सपोज 1% भनेपछि 1 करोडको लोन छ भने 1 लाख लिनै सक्यो, अब फेरि नवीकरण पनि लिइदिन्छ, अनि 20% भनेको 20,000 लिन पायो। यस्तो भन्न खोजेको। बोर्डिङ स्कुल जस्तो क्या साथीहरू, अहिले अब चैत लाग्यो नि त, वैशाखदेखि बोर्डिङ स्कुलको माहौल हुँदैन। बोर्डिङ स्कुलले के भन्छ, एडमिसन भनेर लिन्छ, अनि फेरि एनुअल भनेर लिन्छ, वार्षिक होइन, कति हाँस्ने भन्नु त, एनुअल भनेर लिइदिन्छ। त्यो एनुअल के हो अनि एडमिसन के हो त? अब यहाँ कतिचोटि टाइट गरेको छ, लिन नपाउने भन्छ, उसले के भन्छ कसो भन्छ, मिसलेनियस भन्छ, एडमिसन निःशुल्क भन्छ, अर्को शीर्षकबाट ठट्टाइहाल्छ। ब्याङ्क पनि त्यस्तै हो, बोर्डिङ स्कुल जस्तै हो, जति टाइट गरे पनि घुमाइ फिराइ कतै न कतैबाट चाहिँ उनीहरूले लिइहाल्छन्। अनि डबल शुल्क नहोस् भनेर यो 20%को चाहिँ मार्जिन राखेको। पछि जारी राखेपछि अरू बाँकी हेरौँला ल सबै साथीहरू। गुनासो सुनवाई, यो अघि भनिहालेँ, ग्रिभेन्स ह्यान्डलिङ। अब यस्तोमा चाहिँ राष्ट्र ब्याङ्कको पनि पोर्ट हुन्छ, अनि हरेक ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ आफै राखेका हुन्छन् क्या साथीहरू, आफै सबैको हुन्छ। यो चाहिँ केन्द्रमा एउटा गुनासो ह्यान्डल गर्ने चाहिँ तपाईँको चाहिँ उनै हुन्छ। जस्तै यहाँ हेर्नु ल, आरबिबी राष्ट्रिय वाणिज्य बैंक, यसको हामी वेबसाइटमा गयौँ है साथीहरू। अब यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ Pawan Regmi DO information officer हुनुहुँदो रहेछ, वेद प्रसाद खनाल ग्रिभेन्स अफिसर, यसरी राखेको हुन्छ। ए आम नम्बर हुन्छ, यता मोबाइल नम्बर पनि दिनुपर्ने हो। मोबाइल नम्बर चाहिँ राखी, मोबाइल नम्बर पनि राख्नुपर्छ। उहाँहरूले अलि रिसिभ गर्दैन के गर्दैन भन्ने पोइन्ट अफ भ्यूबाट होला है। अहिले चाहिँ अब मोबाइल नम्बर पनि राख्नुपर्छ। अनि यसरी राखिदिएको छ, हेर्नु त फोन, यो नम्बरमा तपाईँले फोन गरेर गुनासो टिपाउन सक्नुहुन्छ, हेर्नु है। एक्सटेन्सन 1513, यो फ्याक्स पनि गर्न सक्नुहुन्छ, यहाँ मेल पनि गर्न सक्नुहुन्छ। ल हेर्नु कस्तो राम्रो आएछ। यो अहिले हामी क्लिक गर्ने बित्तिकै सिधै मेल जान्छ, हाम्रो मेल खुल्छ। यस्तो सिस्टम हुन्छ, सबै ब्याङ्कको हुन्छ, सबै। यो चाहिँ केन्द्रीकृत प्रणाली गर्छन्, किनभने अब हामीले ब्रान्च पछि राख्नलाई अब मान्छे होल्ड गरेर राख्नुपर्ने हुन्छ। हुन त पहिला मैले अपरेसन म्यानेजरलाई यो जिम्मा दिन्थेँ। म जति वर्ष ब्रान्च म्यानेजर भएँ, 8 वर्ष जति ब्रान्च म्यानेजर भएँ होला होइन, नेपाल ब्याङ्कको 5वटा जति ब्रान्चमा, त्यो सबैमा मैले चाहिँ अपरेसन म्यानेजरलाई यो कामको जिम्मा दिन्थेँ क्या, अपरेसन कामको। अनि अर्को एनआरबीको पनि तपाईँको चाहिँ ग्रिभेन्स ऊ छ क्या होइन, एनआरबीको ग्रिभेन्सको तपाईँको चाहिँ ऊ छ क्या, यहाँ सिस्टम छ, यस्तो छ हेर्नु त, है वित्तीय ग्राहक संरक्षण भन्छ, हेर्नु न कति राम्रो कन्टेन्ट छ। गुनासो दर्ता गर्ने प्रक्रिया, दयाको गुनासोहरू चाहिँ हुँदैनन् भन्छ। मैले हजुरहरूको नोट्समा यो हालिदिएको छु, यहाँबाट गर्नु पर्यो है। यो ग्रिभेन्स म्यानेजमेन्ट सिस्टम भन्ने एनआरबीको यस्तो छ। यहाँ यसको गाइडलाइनहरू योसँग सम्बन्धित छ। यो पेज स्क्रिनसट गर्नुहोस् त सबैले, सबले यो पेज स्क्रिनसट गर्नुहोस्। जोगेन्द्रले के लेख्यो त? ब्याङ्क तथा वित्तीय संस्थाले ग्रामीण ब्याङ्किङ काम गर्न के कस्ता उपकरण, अघि माथि भनिसकेँ उपायहरू, प्रभावकारी ग्राहक गर्ने उपायहरू हो, माथि छ है। अनि ब्याङ्क तथा वित्तीय संस्थाले ग्रामीण ब्याङ्किङसँग अझ प्रभावकारी, यो त माथि नै छ, हिजै पढिसक्यौँ भाइ, हिजै पढिसक्यौँ ल। त्यही स्ट्राटेजी रणनीतिहरू होइन हाम्रा छन् नि, प्रभावकारी व्यवस्थापन गर्ने सबभन्दा लामो उत्तरै त्यसैमा छ। यहाँ हेर्नुहोस् त, यो स्क्रिनसट गर्नुहोस्, गर्नुभयो तपाईँले? मेरो पर्खिनु ल, फेरि मेरो शुद्ध किन फोटो गर्नुहुन्छ ल, म लुकेँ। स्क्रिनसट गर्नुहोस् त छिटो, गर्नुभयो? लेख्नु पनि है त, भयो, यत्रो बेर लाग्दैन त, फोटो खिच्नु न, यत्रो बेर लाग्दैन, भयो, ओके गुड। जोगेन्द्र फास्ट छ के, फास्ट छ। ल यो खोजिरहनु परेन, यहीँबाट हेर्नु, नोट्समा पनि मैले हालिदिएको छु। भयो, गुड। पिके सर, मैले नि जेनरल नोटिस गरेको कुरा, कस्टमरहरू सक्दो ब्याङ्क इम्प्लोइलाई हेप्न खोज्ने हो, अनि at the same time bank employee पनि कस्टमरलाई मिसट्रिट गर्ने, किन यस्तो हुन्छ भन्दा त्यसको चाहिँ अब एटिट्युडको प्रब्लम हो दिनेश सर होइन। नेपालमा एकदम एटिट्युडको प्रब्लम हुन्छ तपाईँको है, अनि त्यो पाउँदैन सबै, त्यो मैले पठाइदिन्छु तपाईँलाई, मसँग छ। आरबिबीको बाइल चाहिँ छैन क्या यहाँ, म पठाइदिन्छु, इन्टरनेटमा हुन्छ। अनि दिनेश के हुन्छ त त्यो भन्दाखेरि तपाईँको एटिट्युड हाई के, एकदम हाई एटिट्युड, अत्यन्तै हाई एटिट्युड। अब हामी यति वरिष्ठ तहमा पुगिसक्यौँ होइन, यति वरिष्ठ तहमा कहिले पनि हामीसँग त्यस्तो एटिट्युड ममा चाहिँ कहिले पनि आएन, कहिले पनि। अब हामीलाई कस्तो भइदिन्छ भने मैले ब्याङ्कको जागिर खाएको छु, फुर्ती फार्ती बढी हुन्छ क्या हाम्रो। म ब्याङ्कर हो भन्नको लागि चाहिँ हामी अरूलाई गफ दिनको लागि चाहिँ कस्तो गफ दिन्छौँ भने, ए यो ब्याङ्किङ जब राम्रो छैन, यसमा स्ट्रेस छ, तनाव छ, घर परिवार साथीभाइ नर नाता केही छैन, खट खट सधैँ खट, यस्तो भन्छौँ गफ दिनको लागि हामीले होइन, सो कल्ड भन्छ नि, हामी प्रिटेन्ड गरिदिन्छौँ है। तर खासमा एउटा घमण्ड हामीसँग हुन्छ क्या एउटा भित्रदेखि, किनभने ब्याङ्क तथा वित्तीय संस्थाको तलब भत्ता लगायतको सुविधा इभन प्राइभेट ब्याङ्कको तल्लो तहमा त अलिक कम हुन्छ, हाम्रो सरकारी ब्याङ्कको त तल्लो तहमा बढी हुन्छ, हाम्रो माथिल्लो तहमा चाहिँ कम हुन्छ क्या साथीहरू। जस्तो अहिले म अब निजी ब्याङ्कमा थिएँ भने धेरै सुविधाहरू प्राप्त गर्न सक्थेँ म, तर हाम्रो नेपाल ब्याङ्कमा भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो लागि ठुलो लस छ, ह्युज लस छ। हेर्नु, सरकारी ब्याङ्कमा माथिल्लो तहमा चाहिँ त्यति राम्रो तलब भत्ता हुँदैन, तल्लोमा त एकदम राम्रो हुन्छ हामीले अरूसँग कम्पेयर गर्ने हुँदा। अनि यसो हुँदा के हुन्छ त भन्दा एउटा एटिट्युड डेभलप हुन्छ। तपाईँहरू यस्तो मेहनत गरेर पढेर आउनुभएको छ, अनि तपाईँहरूमा चाहिँ म सुपेर हुँ भन्ने हुन्छ। कस्टमर चाहिँ कस्तो हुन्छन् भन्दाखेरि एक थरी कस्टमर इनोसेन्ट हुन्छन्, इनोसेन्ट, उनीहरूलाई केही थाहा हुँदैन क्या ब्याङ्कको बारेमा। अब हामी कहिलेकाहीँ के गर्छौँ हेर्नु न, एसी चलिरहेको छ हाम्रो, सुन्नु है त, पुरै तपाईँको चाहिँ ब्याङ्क फुल फेजमा छ, स्टाफहरू हाँसी खुसी छन्, सब गफ गरिरहेका छन्, कोही ब्ल्याक टी खाइरहेका छन्, कोही ब्ल्याक कफी खाइरहेका छन् है। अनि ग्राहकलाई चाहिँ हामी के भनिदिन्छौँ भन्दा सिस्टम डाउन छ, हजुरहरू बस्नुहोस् भनेर सेवा दिएको छैनौँ। अब सत्य नै यही हो। अब त्यो भाँडो नखोलिकन हामी त अब सिपिएसबाट काम गर्ने मान्छे, भाँडै नखोलिकन त कसरी अकाउन्ट्स डेबिट क्रेडिट गर्ने त, कसरी काम गर्ने त हामी, ल भन्नु त। अनि यस्तो अवस्थामा ग्राहक त इनोसेन्ट ग्राहकले के बुझ्छ त भन्दा यिनीहरूले सिस्टम डाउन भन्छन्, सर्भर डाउन भन्छन् होइन, तर भाँडो त चलिरहेछ, बत्ती बलिरहेछ, सबै छ, यिनीहरूले हामीलाई ढाँटे भनेर अनि कस्टमरहरू रिसाइदिन्छन्। अनि यस्तो अवस्थामा चाहिँ हामी जागिरे मान्छे हो कि, जागिरे यो हेराफेरीको परेश रावल जस्तो गर्नु भएन क्या, मुझे भी पकडले पकडले भनेर जोनी लिभर डन हुन्छ नि त, झगडा गर्नलाई अब आफू अगाडि आउनु त पछाडि कसैले पक्रिदियो भने मच्चिन सही हुन्छ नि त, त्यस्तो गर्नुहुन्न क्या। हामी जागिर खाएको मान्छे हौँ। अभद्र व्यवहार कसैले गर्छ, अपशब्द बोल्छ, हात हाल्न खोज्छ भने सेक्युरिटीलाई बोलाउने, म्यानेजरलाई यो के अरे भन्ने होइन, पुलिस प्रशासनको सहयोग लिने अपशब्द बोल्दा। नभए नर्मलमा उनीहरूले हामीलाई कति टिज गर्छ गर्छ, इग्नोर गर्ने हो, इग्नोर गर्ने हो, किनकि उनीहरूको एक्सपेक्टेसन नै बढी हुन्छ, त्यो हामीले फुलफिल गरिदिँदैनौँ कि, यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो रिजन भएको हो। हजुरहरूले बुझ्नु होला किन हामी कहाँ चाहिँ गुनासो बढी आउँछ त्यो हो। अझ हाम्रो सरकारी ब्याङ्कमा हेर्नु न, हाम्रो सरकारी ब्याङ्कमा त अझ कस्तो हुन्छ त भन्दा ग्राहकहरू प्रवेश गर्दै ए यो त भिड होला, ढिलो होला, यहाँ त बुढाबुढी कर्मचारी बसेका होलान्, बुढाबुढी मिन हस्बेन्ड वाइफ भनेको होइन, बुढो पहिलाको पुरानो बसेको होला भन्छ। अब अहिले पुरानो कर्मचारी कहाँ भेटिन्छ र साथीहरू? सबै नयाँ, सबै हाम्रो जेनेरेसन टोटल नयाँ छ। म आउन्जेलसम्म चाहिँ हामी नयाँ र पुरानो मिक्स थियौँ होइन। अब यो 70देखि 71देखि त हामी सबै नयाँ छौँ। अबको त पुरानो भनेको हामी हो, अबको सरकारी ब्याङ्कका पुराना भनेको हामी हुन्छौँ 12-15 वर्ष पछाडि। भनेपछि के बुझ्नुपर्छ त भन्दा एउटा हामीसँग तालिमको पनि अभाव हो, अलिकति एटिट्युडको प्रब्लम्स हो। यस्तोमा कस्टमर अलवेज इनोसेन्ट हुन्छ भन्नेमा चाहिँ हामीले बुझ्नुपर्छ। अब हिजो मैले कस्टमरको चारवटा टाइप्स पढाएँ नि त, त्यो चारवटा टाइप्समध्ये कुनै एउटा टाइप्समा कुनै न कुनै कस्टमर त पर्छ। त्यो भएर अब हामीले के सोध्नुपर्छ त भन्दा कस्टमरहरू चाहिँ इनोसेन्टै हो भनेर बुझ्नुपर्छ, किनकि जागिर खाएको क्या, हामी त कुस्ती खेल्न गएको होइन नि त साथीहरू। कुस्ती खेल्न गयो भए रेस्लिङको मैदानमा जानु पर्यो, त्यसका पनि फिल्ड हुन्छ नि त, त्यहाँ जानु पर्यो क्या। अनि काम गर्ने ब्याङ्कमा होइन, सिआरएमको ट्रेनिङ लिने हो कि होइन, अनि कस्टमरसँग जोरी खेल्ने सिँगोरी खेल्ने त भएन नि त, त्यो रिजन चाहिँ हो। ल अब यसलाई मैले हटाइदिएँ, यसलाई हटाइदिएँ। हेर्नु यति राम्रो छ। वित्तीय ग्राहक संरक्षणमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गुनासो प्रक्रिया कस्तो छ भन्दा यो कुरो हामीले लेख्नु पर्यो। अनि यहाँ राखिदिएको छ हेर्नु, नेपाल राष्ट्र ब्याङ्कको इमेलै छ है, cprreporting@nrb.org.np भन्नेमा छ। वित्तीय साक्षरताको छ, गोपनीयताको छ, ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी छ। यसरी राखिदिएको हुन्छ साथीहरू। अब यो कुरालाई चाहिँ अब हामीले गुनासोकै रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अब यो पारदर्शी सम्बन्धी व्यवस्थामा पनि यही कुराहरू चाहिँ बढीभन्दा बढी हामीले हेर्छौँ। अब अहिले मैले त्यो देखाएको गुनासो पोर्ट चाहिँ एकचोटि राम्रोसँग अध्ययन गर्नु होला। मैले यहाँ राखिदिएको छु, हेर्नुहोस् त, यहाँ हालिदिएको छु, यहाँ हेर्नु त। वित्तीय ग्राहक संरक्षणमा अहिले मैले जुन पेज हजुरहरूलाई स्क्रिनसट गर्न लाएँ नि, त्यो स्क्रिनसट गर्न लगाएको खोज्नलाई हो, खोज्नलाई है। त्यो मैले यहाँ पेज नम्बर 14मा मैले आज पठाएको नोटको पेज नम्बर 14मा त्यो कुरो राखिदिएको छु। वित्तीय ग्राहक संरक्षण नेपाल राष्ट्र ब्याङ्कको हिसाबमा के हो, गुनासो दर्ता प्रक्रिया 5वटा स्टेप्स छ हेर्नु त। आफूले वित्तीय सेवा लिइरहेको वा लिन चाहेको सम्बन्धित वित्तीय सेवा प्रदायकमा गुनासो दर्ता गर्ने पहिलो काम। त्यसबाट चित्त नबुझेमा चाहिँ मात्रै नेपाल राष्ट्र ब्याङ्कमा जाने होइन। अनि कुन कुन प्रक्रियाबाट जाने त भन्दा इमेलमा त जान सकियो हेर्नुहोस् होइन। अनि ट्र्याक कम्प्लेन, गुनासोको स्थितिको बारेमा जानकारी राख्ने, अनि गुनासोको अन्तिम जवाफ निर्णय इमेलमा हजुरहरूलाई आउँछ, त्यो हेर्ने। यी कुराको चाहिँ गर्दैन। गुनासोकर्ताको नाम अहिलेको झै झगडा पनि गर्दैन, अपमान घृणा दोष, अब यो ब्याङ्क चाहिँ डुबाउनुपर्छ, डुब्न आँटेको छ, यसको ठिक छैन भन्ने कुरामा चाहिँ सम्बोधन हुँदैन है त साथीहरू। ओके, ल अब जम्बो कम्बो टपिक हेरिसकेपछि अब हामी एउटा क्युट टपिकमा जाँदैछौँ। अत्यन्तै इम्पोर्टेन्ट छ यो पनि है, साह्रै इम्पोर्टेन्ट छ हाम्रो भाषामा। अब सर किन इम्पोर्टेन्ट छ भन्नु होला, किनभने यो पनि हामीलाई फ्रिक्वेन्टली सोधिरहने हो। यो चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि सोधिन्छ है। यो इम्पोर्टेन्ट हुनुको पछाडि चाहिँ सम्पत्ति शुद्धिकरण पनि छ। अघि भने त दिनेश, सिआरएमका टुल्स टेक्निकको प्रयोग गर्नु पर्यो, बुझ्यो दिनेश? सिआरएमका टुल्स टेक्निक, प्रभावकारी ग्राहक व्यवस्थापन गर्न के गर्नु पर्ला? यहाँ चाहिँ हजुरहरू सबैको उत्तर यहाँ छ। अघि हाम्रो मण्डल भाइले सोधेको, अरूले सोधेको सबको उत्तर यहाँ छ। यहाँ हेर्नु त, यहाँ हेर्नु, एउटा यहाँ छ, आम बिजनेसको यहाँ छ, धैर्यता, ध्यान दिन सक्ने क्षमता, स्पष्ट सञ्चार कौशल, उत्पादनको ज्ञान, गुणस्तरीय समर्थन प्रणाली निर्माण, ग्राहक सेवा सुधार गर्न प्रविधिमा लगानी, गुणस्तर सुनिश्चितता, ग्राहकको आवश्यकताको पूर्वानुमान, ग्राहकलाई पढ्न सक्ने क्षमता, शारीरिक हावभाव, बडी ल्याङ्ग्वेज, प्रयोगकर्ता मित्रवत शारीरिक वातावरण। 11वटा छ सिआरएमको टुल्स टेक्निक्स भन्छ। यो आम रूपमा हो है, आम रूपमा। यो समस्या चाहिँ हजुरहरूले नोट मैले पठाउँछु है, म त मेटिदिउँ कि जस्तो लाग्न थालिसकेको छ कि अहिले। अब बाध्यता भएर म पठाउँछु, बाध्यता भएर होइन, किनभने हजुरहरूलाई जागिर खुवाउने एउटा जिम्मा मैले लिएको छु। तर मलाई हँसी लाग्छ कि, कस्तो हँसी लाग्छ त भन्दाखेरि है, दिएको नोट चाहिँ तपाईँहरूले हेर्दैन क्या, कमसेकम पढेको टपिक त हेर्दा हुन्छ नि। हिजो एउटा साथीले सर अग्रिम पठाइदिनु भन्नुहुन्थ्यो, मैले अग्रिम पनि पठाइदिएँ। यो सिआरएम अग्रिम पठाएको छु, आज पढाउँदैछु है, नोट आइसक्यो, तर तपाईँहरू हेर्दैन, हेर्नु छैन। आकृतिले कति चलाक छ, अगाडि नै लेखिसक्यो है। यो पढाएको चित्त हेर्नु न यार एकचोटि, पढाएको चाहिँ ठिक छ दिनेश सर, तपाईँ इमान्दार छ, मैले तपाईँलाई भनेको होइन नि त, म आम रूपमा भन्छु त दिनेश भाइ, मैले यहाँ थोरै कसैलाई पार्टिकुलराइज गर्दिनँ कि, हाम्रो आम रूपमा हुन्छ, आम रूपमा भन्ने गरेको हुन्छ। अब मलाई भन्नुहुन्छ भने हजुरलाई यो ट्र्याक पनि गलत छ दिनेश सर। म चाहिँ के भन्छु भने नि, जुन खण्ड पढाइ हुन्छ नि त्यसकै नोट बनाउनुपर्छ दिनेश सर, जुन खण्ड। अब तपाईँलाई मैले अहिले यो पढाउँदैछु अनि तपाईँ चाहिँ 8को बनाउँदै हुनुहुन्छ भने अब कस्तो भयो त भन्दा तालमेल मिल्दैन क्या है। मलाई फेरि हाँस्दै बोलेँ भनेर फेरि अर्को माइन्ड नगर्नु होला। यो तपाईँ चाहिँ उल्टोतिर भयो क्या, पशुपतिको जात्रा सिद्राको व्यापार, धन के अरे धर्म कमाउन पुग्यो अनि उता सिद्रा पनि बेचियो जस्तो हुन्छ क्या दिनेश भाइ। सबै साथीहरू है, जुन खण्ड पढिन्छ त्यसकै नोट बनाउनुपर्छ, त्यसकै। यसको यो आधारभूत मान्यता हो। अब जसले एक पढिसकेको छ नोट बनाउनु भ्याउनु भएको छैन भने यो सकाउनु अनि मात्रै बनाउनु, यो नसकाइ नबनाउनु, नभए तपाईँले बुझ्दै बुझ्दैन नि, बुझ्दै बुझ्दैन होइन। यस्तो लक्ष्मी म्याडम हेर्नेले त क्वेसनै यसरी आउँदैन नि त लक्ष्मी म्याडम। यहाँ मलाई 10वटा क्वेसन आइरहेछ क्या लक्ष्मी म्याडम। दिनेश भाइ बिचरा मलाई मात्रै सरले भन्नुभयो जस्तो होला, लक्ष्मी म्याडम हजुरले पनि क्वेसन गर्न सक्थ्यो क्या। यो सेन्सेसन भर्सेस पर्सेप्सन के लक्ष्मी म्याडम। सेन्सेसन झुलुक्क हेर्नु, पर्सेप्सन त्यसलाई मिनिङफुल वर्ल्डमा कन्भर्ट गर्नु, यति चाहिँ बुझ्नु पऱ्यो के। सेन्सेसन भर्सेस पर्सेप्सन, तपाईँले हेऱ्यो सेन्सेसन भयो क्या म्याडम। बाटोमा हिँड्ने मान्छे कतिलाई हेर्नुहुन्छ नि, तर त्यो झुलुक्क हेराइले अर्थ गर्छ त, मार्क गरेर हेरेपछि पो तपाईँको माइन्डमा केही कुरो आउँछ त, आउँदैन त। घोक्ने कुरा त पछि छँदैछ नि, घोक्नेमा त अहिले नपुगौँ न। जस्तो ग्राहक सम्बन्धको उपकरण के हो, यति मात्रै छ र यहाँ हेर्नु न, 3 पुस्ते छ, 3 पुस्ते, 3 पुस्ते हेर्नु न, त्यो त एउटा पुस्ता भयो। दोस्रो पुस्ता हेर्नु ल, दोस्रो पुस्ता हेर्नु, ग्राहक केन्द्रित ब्याङ्किङ यसरी, यो त महत्त्व होइन। यहाँ हेर्नु, ब्याङ्किङ ग्राहकलाई व्यवस्थापन गर्ने तरिका, यो दुईटा, अघि एउटा, अघि सिआरएम, अर्को ब्याङ्कको मात्रै दुईटा। अब तेस्रो हेर्नु, ग्राहकमुखी ब्याङ्किङ सेवाको लागि ब्याङ्कले अपनाउनु पर्ने रणनीति, 3 पुस्ते। हजुर बुवा, बुवा हामी 3 पुस्ते उत्तर छ क्या यहाँ, 3 पुस्ते उत्तर। यो त यति त पर्सिभ गरिदिनु पर्यो। अझै ग्राहकमुखी ब्याङ्किङ सेवामा ध्यान दिनुपर्ने पक्ष अझै परदादाको पनि पो कुरा आएछ त हौ यहाँ त। परदादा हेर्नुहोस् त, अझै पो रहेछ त, मलाई त थाहै थिएन, अझै रहेछ। यहाँ हेर्दै शिष्ट शालीन र सभ्य ढङ्ग, हामी त्यो हुनु पर्यो नि, शिष्ट शालीन सभ्य। ल हेर्नु, औपचारिक भाषा, वेशभूषा, व्यक्तित्व, छिटो छरितो, हृदय पर्सी, कति राम्रो छ। प्रोडक्ट प्राइसको बारेमा जानिने, तपाईँ जे सोध्छ थाहा छैन, थाहा छैन, थाहा छैन भन्ने हो भने त ग्राहक रिसाउँदैन। हामी त्यही त हो नि, मलाई थाहा छैन, केही क्वेसन सोध्यो मलाई थाहा छैन, यो हेर्नुभयो मलाई थाहा छैन, किन? सेन्सेसन छ, पर्सेप्सन छैन, कसरी थाहा हुन्छ? ब्याङ्कमा काम गर्ने अनि थाहा छैन भन्ने। सिएसडीमा किन हुन्छ? अघि हाम्रो एउटा भाइले इन्टर्न गर्दा सर सिएसडीमा देखेँ भन्नुभयो। सिएसडीमा ग्राहक खाता खोल्न आउँछ हेर्नु, उसलाई पैसा राख्ने हतार हुन्छ होइन? अनि हामी डकुमेन्ट पुरै माग्छौँ भाइ पुरै, किनभने हामीले त त्यो डकुमेन्ट छोड्ने बित्तिकै अडिटले हामीलाई पक्रिहाल्छ हेर्नु, पक्रिन्छ भोलि, लफडा किन लिने? अनि हामी उसलाई डकुमेन्ट माग्छौँ, अनि उसलाई उधारो डकुमेन्ट छोडौँ त्यो ग्राहक जिन्दगी आउँदैन। अनि बरु के गर्ने त भन्दा हामीले पहिला उधारो छोडेर पनि हेरियो, हामी पनि बिर्सिन्छौँ, दिनमा कतिवटा खाता खुल्छन् हेर्नु, हामी पनि बिर्सिन्छौँ, ग्राहकले पनि बिर्सिन्छ, उता आउँदै आउँदैन। अनि त्यो कसले पक्रिन्छ भन्दा अडिटले हेर्नु, अडिटर आउँछ, आन्तरिक लेखा परीक्षण, त्यसले पक्रिन्छ। अब यो पक्रिसकेपछि अनि उसले यति कमेन्ट लेख्छ, अनि हाम्रो टास्क बढ्यो कि बढेन त? अनि त्यो भएर हामी जे जे खाता खोल्दा डकुमेन्ट चाहिन्छ त्यो सबै माग्छौँ। सबभन्दा बढी लफडा हुने भनेको सिएसडीमा र क्यासमा हो। क्यासमा हामी के गर्छौँ हेर्नु त, एकचोटि हातले गन्छौँ पैसा थोरै छ भने, दोस्रोचोटि मेसिनले गन्छौँ, फेरि हातले गर्छौँ, फेरि मेसिनले गर्छौँ, चारचोटि भयो हेर्नु है। अनि डिपोजिट लिने हो भने त अझ हामी के गर्छौँ त भन्दाखेरि फेक डिटेक्टर मसिनमा पनि काउन्ट गर्छौँ डिपोजिट, पाँचचोटि भयो। अन्त ग्राहकले के सोध्छ, के तालको होला, यसलाई हातमा कन्फिडेन्स थिएन भने हातले किन गर्नु, मेसिनमा कन्फिडेन्स थिएन भने मेसिनमा किन हाल्नु भन्छ। अनि हामी त जाइरहेको मान्छे हरेक दिन 1000 2000 रुपियाँ सर्ट भएर तिर्दा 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 हैरान भएको हुन्छ। कहिलेकाहीँ तपाईँले ब्याङ्कबाट 1000 बढी लिनुभयो भने ओहो हुर्रे आज ब्याङ्कलाई मैले ठगेँ भन्नुहुन्छ। के को ब्याङ्कलाई ठग्नुहुन्छ? त्यो निमुखा टेलर बिचरा ठगिन्छ, त्यसले आफ्नो तलबबाट पैसा तिर्नुपर्छ इमिडिएट। कति ग्राहक छ ल भन्नुहोस् त, थोरै ब्याङ्क ठगिन्छ, ब्याङ्कले त तपाईँको ब्याङ्क बजाएर लिन्छ। ब्याङ्क डुब्ने एउटै मात्रै कारण के त भन्दा कर्जामा कमर्सियल धितो लियो र गलत ठाउँमा कर्जा लगानी गर्यो भने ब्याङ्क डुब्छ। अनलेस that बाँकी सबै ब्याङ्कको चाहिँ के छ त भन्दाखेरि क्षेत्रहरू सुरक्षित हुन्छन्, सबै प्राय बिमाबाट कभरेज हुन्छ, कर्मचारीलाई पनि कोड अफ कन्डक्टै कोड अफ कन्डक्ट लगाइएको हुन्छ। यसरी हामीले बुझ्नुपर्छ है त। यी कुराहरू चाहिँ जहिले पनि ध्यान दिनु पर्यो। ओके ठिक छ। ओके तिन पुस्ता नलेख्ने आकृति, नोटमा एउटा मात्रै पुस्ता लेख्ने क्या, तपाईँको मात्रै पुस्ता लेख्ने, आकृति भट्टराईको मात्रै पुस्ता लेख्ने, नोटमा तिन पुस्ता नलेख्ने। किन लेख्ने भन्नु न, यो त मैले कुन सजिलो लाग्छ समग्रमा पढ्नुहोस् भनेर दिएको। म्याडम हजुरहरूले सबै विद्यार्थीहरूले है यो तिन पुस्तेमा एउटा मात्रै पुस्ता, आफ्नो मात्रै पुस्ता लेख्ने, अरू लेख्नु पर्दैन। त्यो अरू चाहिँ हेर्नु, भविष्यमा कस्तो क्वेसन आयो भने कस्तो उत्तर लेख्ने भनेर हेर्नु। फेरि सेन्सेसन होइन, पर्सेप्सनै गर्नुहोस्, तर एउटा पुस्ता चाहिँ मस्त तयार गरेर एक्जाममा जानु। एउटा पुस्ताको चाहिँ मस्त तयारी हुनु पर्यो, बाँकी दुई पुस्ता चाहिँ आकृति के हुनु पर्यो त पर्सेप्सन। कहाँ यो सबै पढेर त पार लाग्छ त, यही त मैले पनि सक्दिनँ नि, सक्दिनँ। यो सबै मैले नै आफूले तयारी गर्दाका नोट्सहरू छन् कतिपय त होइन, ब्याङ्किङ फिल्डमा तयार गर्दाको कति छ। अब तपाईँहरूलाई एउटा गुड न्युज छ है, ब्याचलर डिग्री पास गर्ने साथीहरू हजुरले चाहिँ यो कर्मचारी सञ्चय कोष नेपाल राष्ट्र ब्याङ्कपछि दोस्रो राम्रो सुविधा भएको ठाउँ हो। ब्याङ्कको म्याक्सिमम मिल्छ, त्यसको सर्भिस रिलेटेड मात्रै केही मिल्दैन, अरू सबै मिल्छ। कोलम्बिया एकाडेमीले पछि तपाईँलाई कमान्डो क्लास गराउँछ क्या त्योसँग सम्बन्धित। ब्याङ्कका विद्यार्थीहरू जो ब्याचलर पास गर्नुभएको छ उहाँहरूले चाहिँ भर्नुहोस् है, कतिवटा 13वटा जति सिट छ, एकदम राम्रो साह्रै छ, सजिलो छ, त्यस्तो गाह्रो पनि छैन। अलिक सेवा सम्बन्धी मिल्दैन, अरू त ब्याङ्कसँग ढ्याक्कै ढ्याक मिल्छ। कसरी हुन्छ त्यो तयार गर्नुहोस्। एक्ट मिल्दैन उनीहरूको, एक्ट कम्पनी एक्ट मिल्छ आकृति, कम्पनी एक्ट, अनि अरू चाहिँ मिल्दैन। भ्याकेसन खुलेको होइन नि त, भ्याकेन्सी भ्याकेसन त जहिले पनि खुल्छ नि। कहाँ जाने तपाईँ? सिङ्गापुर जाने कि मलेसिया जाने कि नेपाल घुम्ने कि भारत घुम्ने? भ्याकेसन त 24 के अरे सरी 12 मन्थ नै खुल्छ नि त, खालि पैसा चाहियो। यहाँ चाहिँ भ्याकेन्सी जिस्काएको मलाई थाहा छ, तपाईँले भ्याकेन्सी लेख्नुभएको हो। कर्मचारी सञ्चय कोषमा भ्याकेन्सी खुलेको छ, निता म्याडम लगायतका साथीहरू है। पाँचौँ त ब्याचलर गर्नेलाई राम्रो अवसर छ। राजकुमार, कोलम्बियाले पढाउँछ त्यो कोर्स, मजाले पढाउँछ, कोलम्बियाले पढाउँछ, एकदम आनन्दले पढाउँछ, सधैँ पढाइरहेछ कोलम्बियाले। ठुलो ह्युज विद्यार्थी हुन्छ कोलम्बियामा। सेवा सम्बन्धी त्यहाँबाट पढ्नुहोस्, ब्याङ्कहरू त यतैबाट तपाईँलाई पुगिहाल्यो। सिलेबस हेर्नुपर्छ नमिना म्याडम, सिलेबस। अब हेर्नुहोस् त, यो मैले देखाउनको लागि मात्रै हजुरहरूलाई सो गरेँ, किनकि हजुरहरूले एउटै क्वेसन धेरैचोटि सोधिदिनु भयो, अनि हाम्रो साथीहरूले किन हेर्नु भएन त भनेर मैले चाहिँ त्यो फेरि प्रतिगमन भन्छ नि, रिग्रेसन, म तलै आएँ। यहाँ एउटा सानो मिस्टेक्स भएछ, इग्नोर गर्नु होला, मिलाउँदा मिलाउँदै बिग्रियो, हुन त चेन्ज चाहिँ छैन। 2081 है यो, यसको समरी हो, यो समरी कहिलेकाहीँ 3 नम्बरमा सोध्यो भने यसरी लेख्नुपर्छ। नेपाली पनि सेम हो, यही हो तरिका है। 2081 है यो, यहाँ सबै 81 बनाएँ, त्यो चाहिँ छुटिहाल्यो क्या, हेर्दा हेर्दै छुट्यो है। यहाँ पनि 20 2081 बनाएकै छु, प्रायः चेन्ज नभएको हुनाले छोडिएन थिएँ। ल अब साथीहरू एउटा क्युट टपिक सुरु गरेर 10 मिनट बाँकी छ, अल्छी नगर्नु होला। भोलि अब पढ्नु पर्दैन हजुरहरूले, नोट्सहरू बनाउनु। बेलुकामा 8:30 देखि फिडब्याक क्लास गराउँछु। फिजिकल विद्यार्थीहरूले बिहान 7 बजे चाहिँ कम्पलसरी आएर कोलम्बियामा परीक्षा दिनुहोस् है त सबैले। अब हेर्नुहोस् त, नो your customer भन्छ क्या, केवाइसी। के हो त केवाइसी? केवाइसीमा हामीले के हेर्छौँ? अब मैले यो पठाएको नोटमा नि साथीहरू, राष्ट्रिय परिचय पत्र अहिले नयाँ एनआरबी डाइरेक्टिभमा आएको छ, हजुरहरूले थप्नु पर्यो ल। मैले हतार हतारमा पठाएँ कि जस्तो लागिरहेछ होइन, म स्योर छु कि मैले त्यो हालेको छुइनँ, तर मैले हजुरहरूलाई यहाँ पनि बुझाएँ, भौतिकका विद्यार्थीलाई पनि बुझाएको छु। राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड चाहिँ थप्नु एउटा मुद्दा अहिले हामीलाई चाहिन्छ, लेटेस्ट मुद्दा है, राष्ट्रिय परिचय पत्र त्यो चाहियो। अहिले कहाँ चाहिन्छ? म आज आउँदैन, सन्डे आउँछ यसको पालो, म त्यहाँ जान्छु। आज हामीले क्वेसन लेख्नुहोस् त, क्वेसन लेख्नुहोस् त, ब्याङ्क तथा वित्तीय संस्थामा, ब्याङ्क तथा वित्तीय संस्थामा, ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहक पहिचान भन्नाले के बुझिन्छ? ब्याङ्क तथा वित्तीय संस्थामा, ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहक पहिचान भन्नाले के बुझिन्छ? What is KYC in bank and financial institution? What is KYC in bank and financial institution? त्यसपछि लेख्नुहोस्, नेपालको बैंकिङ क्षेत्रमा केवाइसीको महत्त्वबारे प्रकाश पार्नुहोस्। दोस्रो पार्ट, नेपालको बैंकिङ क्षेत्रमा केवाइसीको महत्त्वबारे प्रकाश पार्नुहोस्, प्रकाश पार्नुहोस्। अब यसलाई हामी कसरी लेख्छौँ त भन्दा, discuss the importance of KYC in Nepalese banking sector. Discuss the importance of KYC, discuss the importance of KYC in Nepalese banking sector. Okay, done भयो साथीहरू, भयो सबैको गर्नुभयो? ओके, खै त वाह दिनेश सर कति राम्रो लेख्नु भएको रहेछ। ओके ल, भेरी गुड, भेरी गुड। अब अगाडि बढौँ। के हो त केवाइसी? है इङ्ग्लिसमा पनि छ यी, लहरै छ यी। के हो केवाइसी हैन? यसमा है नेसनल आइडेन्टिटी कार्डहरू चाहिँ हामीलाई चाहियो है। अहिले सिटिजनसिपभन्दा माथि चाहिँ हजुरहरूले राष्ट्रिय परिचय पत्र लेख्नुहोस् है, कम्पलसरी। मैले छुटाएँ तर हजुरहरू नछुटाउनु, मैले छुटाएँ भन्दा भन्दै छुटाएँ, हजुरहरूले नछुटाउनु। अब वास्तवमा ब्याङ्कको भाषामा केवाइसी भनेको के हो त भन्दा, ब्याङ्कले आफूसँग ब्याङ्किङ गर्न चाहेको ग्राहकहरू, ध्यान दिएर सुन्नुहोस् ल, ब्याङ्कले आफूसँग ब्याङ्किङ व्यवसाय गर्न चाहेको जुन ग्राहकहरू हुन्छन् नि, त्यो ग्राहकहरूको चाहिँ 3 पुस्ते विवरण राख्नुपर्छ।
कस्तो मान्छेलाई चाहिँ हामीले ब्याङ्कमा भित्राउँदैछौँ त? विगतमा चाहिँ तपाईँको डिफल्टर भइसकेको हो कि कर्जामा, कालो सूचीमा परेको हो कि होइन, अनि ऊ अब कुनै भनौँ न ब्याङ्क सम्बन्धी फ्रडमा मुसिएको छ कि, बैंकिङ कसुर अन्तर्गत सजाय व्यतीत गरेर आएको व्यक्ति हो कि, कस्तो हो त भनेर थाहा पाउनुपर्छ। अब यसको लागि आजकल हामीसँग दुई चारवटा सजिला उपाय छन्। सबभन्दा सजिलो के छ त भन्दा ग्राहकको वित्तीय अवस्था थाहा पाउनको लागि चाहिँ वित्तीय रूपमा ऊ विगतमा सिक थियो कि थिएन, उसले मल्टी बैंकिङ गरिरहेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ अचेल हामी सिआइबीमा होइन सिआई पठाउँछौँ क्या, सिआइबी क्रेडिट इन्फर्मेसन ब्युरो, नेपालीमा साख सूचना केन्द्र अथवा कर्जा सूचना केन्द्रमा चाहिँ हामी सिआई क्रेडिट इन्फर्मेसन चाहिँ रिपोर्ट पठाउँछौँ के। अब यो रिपोर्टले के हेर्छ त सर भन्नु होला, यसले चाहिँ सिआइसी यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ समग्रमा तपाईँको मल्टी बैंकिङ छ भने पनि देखाउँछ। यो अहिले चाहिँ पहिला 10 लाख वा 10 लाखभन्दा माथि थियो, अहिले चाहिँ एनआरबीले 5 लाख वा 5 लाखभन्दा माथि छ। अनि 5 लाखसम्मको पनि नियम चाहिँ के छ भने स्थानीय सिआई लिनुपर्छ क्या 5 लाखसम्म। यस्तोमा चाहिँ बिचरा त्यो ग्राहकहरू साह्रै दुःख पाउँछ। यो गर्मीमा तराईतिर, हामी त तराईको ब्रान्चमा बसेर आएको मान्छे, म्याक्सिमम् म त तराईकै ब्रान्चमा बसेँ, त गर्मीमा बिचरा त्यो ग्राहकलाई है त्यत्रा अब 107वटा छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू, अब विराटनगरहरू जस्तो ठाउँमा ठुल्ठुलो ठाउँमा त सबै छन्, कतिवटामा दौडाउनु, कतिले पैसा लिन्छ कतिले लिँदैन, अनि त्यसको पछाडि निजले यस संस्थासँग कुनै पनि ब्याङ्किङ कारोबार गरेको छैन भनेर स्ट्याम्प हानिदियो अनि 200-300 चार्ज गर्छ। यस्तो दुःख पनि दिने हो त ल भन्नुहोस् त है। मैले चाहिँ त्यो भएर आन्तरिक सिआई प्रायः कहिले पनि गराइनँ। अडिटले लेख्थ्यो लेखोस् भन्ने हुन्थ्यो, किनभने म कन्फर्म हुन्थेँ बाह्य सिआईबाट। अब सानोतिनो कर्जामा तपाईँको डिफल्ट हुँदा पनि धितो अलिक मुरियाएर लियो भने हामीलाई खासै समस्या हुँदैन थियो। धितोको चाहिँ गुणस्तर एकदम राम्रो हुनुपर्छ क्या साथीहरू, जसले जे भन्नुहोस् नेपालमा चाहिँ धितो राम्रो हुनु पर्यो क्या। प्रोजेक्ट लोनभन्दा बाहिर बाँकी सबै लोनको धितो मजबुत भयो भने कर्जा डिफल्ट भए पनि ब्याङ्क पनि डुब्दैन, तपाईँ पनि डुब्नुहुन्न। तर धितो कमर्सियल भयो भने चाहिँ त्यो धितो ओभर ड्रन भएका अथवा ओभर फाइनेन्सिङ भएका जुन कर्जाहरू छन् नि हामीले घर घरानाबाट तिर्नुपर्छ के। कस्तो दुःख लाग्छ हेर्नु न, घर घरानाबाट तिर्नुपर्छ होइन, कसले त्यस्तो गर्ने? अनि तिरेन भने बैंकिङ कसुर मुद्दा लाग्छ। कस्तो खतरा पो छ त बैंकिङ कसुर मुद्दा। किन त भन्दा भोलि न्युज आउँछ कमर्सियल धितोमा चाहिँ क्लाइन्ट र ब्याङ्कका कर्मचारीको मिलोमतोमा यति पैसा चाहिँ डिसबर्स भएको भनेर